हाम्रो चाहिँ नयाँ मन्त्रीहरू आउँछन्, केही गर्ने भनेपछि त व्यवसायलाई अप्ठ्यारो बनाएर व्यवसाय बिचमा चाहिँ अलिकति व्यवसायलाई अप्ठ्यारो झम्टेर होइन, यसलाई अनुगमन गराउने म्यान पावरलाई अलिकति त्रसित बनाएपछि त्यो टेरराइज गरेर अलिकति हङ्गामा निकालेपछि अलिक केही काम गरे जस्तो देखाउनु र त्यो प्रहार हामीमा गर्ने एउटा परम्परा नै छ।
झम्टिने। तपाईँहरूलाई दोषी बनाएर
नयाँ मन्त्री आए, मन्त्रीले त्यो व्यवसायलाई झम्ट्याएको छ, त्यो अव्यवस्थित भयो भनेर गाली गलोज गरेको छ, तिनलाई झम्ट्याएको छ। सचिव आएछ त्यही गरेको छ, डिजी आएछ त्यही गरेको छ। तपाईँलाई भनौँ यो त यो परम्परा भयो, देखाउने कुरा हो। यो आफूलाई पपुलरिजम र हिरोइजम देखाउनको निमित्त यो काम भइरहेछ। त्यो सबै तपाईँहरूले पनि बुझ्नु भएको छ, सबैले बुझ्नु भएको छ। रियल काम भोगेको छ, हामीले भोगेका छौँ।
प्रश्न भोग्नु चाहिँ तपाईँहरूले
सरकारी पक्षले आफू केही पनि काम नगर्ने, अर्कालाई व्यवसायलाई दोष लाउने, सबै आफ्नो आफ्नो दोष जति व्यवसायलाई पन्छाएर मुखिन मिल्छ। तपाईँको मान्छेहरू विदेशमा गयो रित्यो भनेर सरकारी पक्ष भनेर स्वीकृति दिने त उही नै हो नि त। त्यसको कन्ट्रोल मेकानिजम त केही पनि छैन नि त। हामी यो लेभलको मान्छे स्किल उत्पादन गर्छौँ भनेर खै योजना हामीले भने छौँ के भने हाम्रो नेपालमा अब स्किल मान्छे पठाउँ न, हाम्रो मान्छे 5 लाख वर्षमा जान्छ भने 2.5 लाख पठाउँ न, स्किल मान्छे पठाउँ, त्यो किसिमको डेभलप गरौँ। हाम्रो स्किल डेभलपमेन्टको लागि चाहिँ हामीले करिकुलम तयार पारौँ, निजी क्षेत्रसँग सहकार्य गरौँ, ठुला सबै ठाउँमा चाहिँ स्किल डेभलपमेन्टको स्कुलहरू सञ्चालन गरौँ। हामी पनि त्यो भनिरहेको छौँ। त्यो कुरा उनीहरूले ध्यान दिएको छैन। मान्छेहरू गएका छन्, नगए होइन, तपाईँ अनस्किल मान्छेहरू पनि गएका छन्, अनस्किल राम्रो रोजगारीको निमित्त मान्छेहरू गएका छन्। तर पुरानोको रेसियोमा हेर्ने हो भने अहिले हेर्नुहोस्, अनस्किल मान्छेभन्दा स्किल मान्छे, सेमी स्किल मान्छेहरू धेरै जान थाले अहिले। यहाँ डाटा के देखिन्छ भने 7 लाख मान्छे यो वर्ष गयो, 8 लाख मान्छे एक वर्षमा विदेश गयो भन्ने हिसाब हेर्ने हो भने 6 महिनाको हिसाबमा 4.5 लाख 5 लाख देखाइरहेको थिएँ।
6 महिनामै
त्यो मान्छे त्यसरी सबै जाने भने त देशमा त मान्छे 10 वर्ष एउटा जाँदै रहँदैन नि। तपाईँको 10 लाखको दर गर्ने 1 करोड मान्छे गयो भने त बाँकी रह्यो हामीसँग 3 करोड जनसङ्ख्या, त्यसको तपाईँको काम गर्ने योग्य भएको भने 64 लाख मान्छे, 64% हामीसँग छ। अझ बुढौली लागेर मान्छेहरू जाँदैछ, मान्छे त 10-15 वर्षमा सकिन्छ, तर त्यस्तो होइन, वास्तवमा त्यस्तो होइन। गत वर्ष तपाईँले रिपोर्ट हेर्नु भने 7,41,000 मान्छेहरू चाहिँ गएको देखिन्छ। त्यो 2,81,000 भनेको त्यही देशमा पहिला गइसकेका मान्छे फेरि आएर घर बिदा आएर गएका मान्छेले स्वीकृति दोहोरिएका भयो।
दोहोरिए।
अनि बाँकी रहेको 4,60,000मा तपाईँको के अरे व्यक्तिगत रूपमा गएछन् 97,000, बाँकी रहेको हामीले पठायौँ 3,60,000-65,000 मान्छे पठाएछौँ। त्यो मान्छे नै कस्तो मान्छे गएको छ भने त्यो जुन 4,60,000 अथवा त्यो इन्डिभिजुअल होस् अथवा संस्थागत रूपमा गएका मान्छेहरूको तपाईँको साउदीमा गएको मान्छे मलेसिया गएको छ, मलेसिया गएको मान्छे गल्फ कन्ट्री गएको छ, गल्फ कन्ट्री मान्छे युरोप गएको छ, त्यो मान्छेहरू घुमिरहेको छ क्या। नयाँ मान्छेहरू 2.5 लाखदेखि 3 लाखभन्दा मान्छेहरू नयाँ विदेश गएको छैन।
नमस्कार, हिमाल प्रेस संवादमा स्वागत छ। म रमेश भारती। आज हामी वैदेशिक रोजगारी क्षेत्रसँग जोडिएर वैदेशिक रोजगारीका समस्या र वैदेशिक रोजगारीले नेपालको अर्थतन्त्रमा पुर्याएको योगदान र वैदेशिक रोजगारीमा गएका नेपालीहरूको समस्या र वैदेशिक रोजगारी क्षेत्रमा देखिएका समस्यामा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र भण्डारी, अरोरा ह्युमन रिसोर्स प्रणालीका सञ्चालक। उहाँले वैदेशिक रोजगारीमा खाडीका देश युरोप र जापान नेपाली कामदार पठाउनुहुन्छ। आज हामी यिनै विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ भण्डारीजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो वैदेशिक रोजगार व्यवसायी सङ्घको साधारण सभा सर्यो, यसको मुख्य कारण के हो?
हजुर, वैदेशिक रोजगार व्यवसाय सङ्घको साधारण सभा हामीले फागुनको 2 गते चाहिँ गरेका थियौँ। तर त्यहाँभित्र केही चाहिँ पक्ष साथीहरूले चाहिँ यो चुनाव चाहिँ त्यहाँ आन्तरिक अलिकति केही मिलेन, त्यस कारणले गर्दा यसलाई चाहिँ केही समय चाहिँ सारौँ भन्ने साथीहरूको केही त्यहाँको एउटा साथीहरूको कुरा पनि रह्यो। सँगसँगै त्यहाँ व्यवसायका केही इस्यु एजेन्डा थियो। मैले पहिले चुनाव चाहिँ एकाध महिना, यो विधान त धेरै लामो छ होइन, केही समय चाहिँ हामीलाई समय आवश्यक पनि थियो। जस्तै हामीले घर चाहिँ हाम्रै कमिटीले घर चाहिँ त्यो किन्नको लागि चाहिँ सङ्घको लामो समयदेखि हामीले घर किन्ने प्रयत्न गरिरहेका थियौँ। हामी व्यवसायी सङ्घको भवन, त्यो भवन किन्नको निमित्त केही चाहिँ रकमहरू अपुग पनि थियो।
सङ्घको भवन
बिचमा नयाँ कमिटीले उसै त्यहाँ एउटा ठुलो तबकाले चाहिँ विरोध गर्ने, त्यो विरोध गरेर त्यो सङ्घको घर बनाउन नदिने चाहिँ जुन चलखेल गरिरहेको थियो, बिचको चाहिँ अप्ठ्यारो भएको हुनाले केही समय चाहिन्छ भन्ने हाम्रो कुरा थियो। त्यसलाई चाहिँ अनि सँगसँगै व्यवसायका विविध एजेन्डाहरू हामीले चाहिँ अहिले एउटा एडभोकेसी गरेर एउटा लाइनमा जस्तै विशेष गरी व्यवसायको जुन सय सङ्ख्या चाहिँ को कारणले गर्दा धेरै व्यवसाय विस्थापित हुनुपर्ने अवस्था छ अहिले पनि तपाईँको 60% भन्दा बढी होइन।
तपाईँले यहाँनिर भन्नुभयो होइन, जस्तो
यसको कारणले गर्दा अलिकता साधारण सभा अलिकता सर्यो
साधारण सभा सर्नुमा दोष तपाईँलाई लगाइरहेको छ नि।
हो होइन। त्यसमा स्वभावले नैतिक रूपमा मैले जिम्मा लिनुपर्छ, त्यसको नेतृत्वकर्ता भइसकेपछि मैले जिम्मा लिनुपर्छ। हाम्रो मेरो इन्टेन्सन सार्ने पनि थिएन। तर के चाहिँ भने यी मैले अघि भनेका केही विषयवस्तु र अलिकता यहाँभित्र भएका टसलहरू, व्यवसायभित्र भएका बेमेलको कारणले गर्दा यसलाई चाहिँ अलिकता चुनाव सार्न पर्यो भन्ने चाहिँ आइसके पछाडि हामीले उपयुक्त समय हुने गरी चाहिँ अलिक केही समय चाहिँ सारिदिएको हो होइन। त्यस कारणले गर्दाखेरि
म तपाईँलाई यहाँनिर रोकेँ, एकछिन जोडेँ। वैदेशिक रोजगार व्यवसायी सङ्घको साधारण सभा सर्नुको मुख्य कारण कसै व्यवसायीले भनेको नेपाली काङ्ग्रेस निकट वैदेशिक रोजगार व्यवसायी एसोसिएसनमा दुई प्यानल भयो, उनीहरूको प्यानल बीच मिलेन, पार्टीले मिलाउन नसकेपछि अहिलेका प्रधानमन्त्री, गठबन्धन सरकारका प्रधानमन्त्री केपी ओलीसम्म यो कुरा पुगेर ओलीले दबाब दिएर तपाईँलाई सार्न लागेको भनेर व्यवसायीले चर्चा गरिरहेको छ। यसमा स्पष्ट पारिदिनु।
यसमा सम्माननीय प्रधानमन्त्रीज्यूकै लेभलबाट दबाब चाहिँ आएको होइन, तर के भने तपाईँले भनेको जस्तो लोकतान्त्रिक एसोसिएसनमा भएकै हो, त्यहाँ त्यो चाहिँ नडाँटिकन भन्नुपर्छ। उहाँहरूको त्यसको मारमा चाहिँ हामी पनि परेको हो होइन।
त्यसको मार तपाईँ
तर फेरि त्यहाँभित्र भएका समस्या जेन्युन पनि छ फेरि, किनभने त्यो एउटा हाम्रो सेक्टरमा एउटा सत्तारूढ दलको एउटा भन्नाले लामो इतिहास भएको एउटा संस्था छ त्यहाँ, जुन नेपाली कङ्ग्रेसको सुवेश संस्था छ, त्यो संस्थाभित्र चाहिँ ठुलो लफडा पऱ्यो। त्यहाँ चाहिँ लफडा परेपछि राति चाहिँ रातारात चाहिँ उम्मेदवार घोषणा गर्यो भनेर एउटा साथीहरू चाहिँ साथीहरूको कुरा चाहिँ यसलाई मिलाउँ, अनि एउटा यसलाई चाहिँ मिलाउँ भन्ने कुरा चाहिँ आएको हो।
दुईटा प्यानल भयो, एउटा कुमुद खनालको, एउटा गुरुङको नेतृत्वमा।
त्यो यसमा त्यो धेरै चाहिँ ढाँट्नुपर्ने अवस्था पनि छैन। उहाँहरूले चाहिँ भनाइ चाहिँ के थियो भने त्यहाँको जिम्मेवार साथीहरूको भनाइ चाहिँ के भने यो अहिलेको अवस्था एकदम सङ्गीन अवस्था हो, हाम्रो 100को सङ्ख्या नपुगेर अहिले यो हामीले लबिङ गरेर यो व्यवसाय चाहिँ नवीकरण असारमा गर्न नसक्ने अवस्था आयो भने करिब 70% व्यवसाय चाहिँ यो क्षेत्रबाट हात दिनुपर्छ। यसलाई पनि केही सम्बोधन गरौँ, किनभने सरकार सत्तारूढ दल नेकपा एमाले कङ्ग्रेस नेपाली कङ्ग्रेस नै मिलेर सरकार छ, उहाँहरूलाई विषयवस्तु बुझाउन सक्यो भने व्यवसायलाई केही राहत मिल्छ। त्यसले गर्दा केही समय चाहिँ सारौँ न है। अहिलेको जुन सङ्घको नेतृत्वले जुन काम गरिरहेछ, व्यवसायको पक्षमा पनि काम गरिरहेछ, उहाँहरूले निरन्तर रूपमा चाहिँ काम गरे हुनाले एकाध महिना सार्दाखेरि त्यसले ठुलो तात्कालिक असर नै पर्दैन र यसले कुनै असर संस्थागत रूपमा स्पिडमा असर पर्दैन। त्यसले गर्दा यसलाई चाहिँ गरौँ भन्ने हिसाबले आइसकेपछि सकारात्मक रूपमा चाहिँ उहाँहरूले कुरा ल्याइसकेपछि मैले चाहिँ केही समय ठिकै छ नि त, यो समय चाहिँ सबैलाई चाहिँ सकेसम्म मिलाएर लान सकिन्छ भने यो चाहिँ साधारण सभा सारौँ र सबैको सर्वसम्मत रूपमा एउटा नयाँ नेतृत्व इस्टाब्लिस गरौँ भन्ने प्रयत्नको निमित्त यो सरेको हो।
जस्तो काङ्ग्रेस यो एसोसिएसनमा दुईटा प्यानल हुँदा तपाईँहरूको जित निश्चित थियो बाहिरबाट हेर्दा। त्यसमा तपाईँहरूले नेकपा एसको व्यवसायीसँग एकता पनि गर्नुभएको थियो। तर त्यो बिचमा तपाईँले सार्दाखेरि तपाईँले नेतृत्व गरेकै पार्टीको सङ्घको र तपाईँले हिजो विगतमा नेतृत्व गरेर आएको सङ्घको मान्छे काठमाडौँ जिल्ला अदालतमा, काठमाडौँ जिल्ला अदालत प्रशासन गुहार्दैछ त्यो गर्नुपर्छ भनेर। यो बिचमा यो सरेको अघि सर्छ कि सर्दैन साधारण सभा?
अनि त्यो यस्तो छ, त्यसमा तपाईँलाई अलिकति म डिटेलमा भन्न चाहन्छु। हो, वास्तवमा त्यो सबैभन्दा मार चाहिँ हाम्रो साथीहरूलाई परेको छ। अहिले म त एज अ साझा सङ्घको अध्यक्षको हिसाबले मैले यो प्यानल त्यो प्यानल भन्नुभन्दा पनि मेरो जुन ब्याकग्राउन्डबाट म जुन संस्थाबाट रिप्रेजेन्ट गरेर म अहिले छात्र सङ्गठनमा आएँ, त्यो मेरा साथीहरूले चुनाव जितिरहेकै अवस्था थियो। तर बाध्यतावश के हो भने सबै साथीहरूलाई सङ्गठनुपर्छ भन्ने हिसाबले हामी नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घ हामी जहिले पनि धेरै पक्ष हेर्नुपर्छ। त्यो साझा साझा सङ्गठन भयो हुनाले कहिले दायाँ बायाँ तल माथि होइन, कहिलेकाहीँ प्रशासनको कुरा, माथिल्लो निकायको कुरा, सबै पक्षका कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ त्यसको त्यो पक्षमा चाहिँ अलिकति हामीले ख्याल पनि गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा नि यो त्यहाँ एउटा विरोध आइसकेपछि यसलाई
तर आफूले नेतृत्व गरेको भन्दा पनि व्यवसायीको हकहितलाई अगाडि लानुभयो तपाईँले।
हो एकदम हो। मैले के त्यो मेरो साथीहरूको कुरा सुन्ने भन्दा नि व्यवसायको पक्षमा सक्छौँ सर्वसम्मत हुन्छ भने किन नगरौँ, के एकाध महिना हो, त्यसमा यो धेरै तपाईँको यो यसले चाहिँ अनि एकदम हो।
त्यो बिदा हुने बेलामा किन विवादमा उछिनु भन्ने पनि भयो होला।
होइन, म फेरि एउटा कुरा आफै पनि इथिक इस्टाब्लिस गर्नुपर्छ भन्ने मान्छे नै हो। म कानुनको विद्यार्थी एउटा त्यो लेभल भन्नाले त्यो चाहिँ विद्यार्थी भएको हुनाले मैले फागुन 2 गते नसारौँ भन्ने पक्षमा थिएँ। तर मैले भने आए पनि मैले धेरै कुराको ख्याल गर्नुपर्ने छ। तपाईँको सङ्घ संस्थाको एज अ लिडरसिपको हिसाबले हामीले सरकारी पक्ष, तपाईँका विभिन्न निकाय अथवा हामीभित्र रहेका कोलिएसनहरू, त्यहाँभित्र रहेका सङ्घ संस्थाहरू लगायतका सबै कुराहरूका चाहिँ को विषयमा चाहिँ हामीले अलिकता विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो विश्लेषणको आधारमा हामीले चुनाव सार्यौँ। त्यस कारणले गर्दा त्यसको विरोध भयो।
सार्नुभयो, त्यसको विरोध भयो। अब यसलाई यहाँ छोडिदिउँ, तपाईँले व्यवसायीलाई ब्यालेन्स गर्न खोज्नुभयो, ब्यालेन्स गर्न पाउँदा दोष लाग्यो ए समग्र उता।
हजुर,
अब हामी जस्तो श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयको पेलानमा पऱ्यौँ भनेर बेला बेला बोल्नुहुन्छ, यो श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयले कुनले चाहिँ उपयुक्त तरिकाले तपाईँहरूलाई सहयोग गर्छ एउटा? अर्को, यी दुवै मन्त्रालयका मन्त्रीहरूले तपाईँहरूलाई के आरोप लाउनुहुन्छ भने वैदेशिक रोजगारीका नाममा ठगी अनि मानव तस्करी अनि पैसा उठाउने, खाली खुट्टा विदेश मान्छे पठाएर उनीहरूबाट लाखौँ लुटेर आफू टाइसुट लगाएर हिँड्ने भनेर सार्वजनिक मञ्चमा बोल्नुहुन्छ। आज वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षको नेतृत्वको तहले हिमाल प्रेसबाट बोल्दा यस विषयमा प्रष्ट हुने गरी तपाईँहरूमाथि लागेका आरोप र सरकारी तह सरकारको नेतृत्वमा गएको मन्त्रीहरूले भन्ने त्यो शब्द गलत हो, सही हो, यस विषयमा प्रष्ट भनिदिनु।
एकदमै गलत छ। हाम्रो नेतृत्वकर्ता जहिले पनि के छ भने डुएल क्यारेक्टरको देखाउँछ जहिले पनि। म यो कुरा म प्रश्न छु। इभन अहिले तपाईँ दुईवटा मन्त्रालयको कुरा आयो, दुइटै मन्त्रालयले हामीलाई समर्थन नै गरेको छैन। काम त्यसको जे गर्नुपर्ने आवश्यकता हो त्यो आवश्यकताभन्दा उल्टो व्याख्या गरेर त्यसलाई चाहिँ काम गर्न दिइरहेको अवस्था छैन। त्यो जुन जहिले पनि हामीलाई व्यवसायलाई तस्करी, मानव तस्करी लगायत विभिन्न कुराको दोषारोपण गरिरहेछन्, यो व्यथिति र विचलन गराउने चाहिँ पक्ष नै सरकारी पक्ष हो। म यो कुरा चाहिँ म दावाका साथ भन्न सक्छु।
भनेको सरकारको नेतृत्वमा भएको मन्त्रीहरू, सचिव,
मन्त्रीहरू अथवा कर्मचारीहरू यो चाहिँ उहाँहरूले बुझ्नुपर्छ। मैले तपाईँलाई अलिकति भन्न चाहन्छु, वैदेशिक रोजगारको आजको अनिवार्य आवश्यकता भएको छ नेपाली समाजको लागि। हामीले जुन किसिमको रोजगार हामीले के अनिवार्य रोजगारी के अरे बाध्यता भनेको छु, मैले अनिवार्य बाध्यता भनेको छु नि, त्यो किनभने हाम्रो स्वदेशमा जुन किसिमको रोजगारी पाउनु पर्ने थियो नपाइसकेपछि मान्छेले चाहिँ राम्रो रोजगारी अथवा राम्रो अवसरको निम्ति त्यो जान्छ नै, त्यो स्वभावै हो।
रोजगारीको एउटा आधार भएको छ,
एक ठाउँबाट अर्को ठाउँ जाने, नेपालबाट मात्रै होइन विश्वभरका मान्छेहरू 26-27 करोड मान्छे एक ठाउँबाट अर्को ठाउँ राम्रो रोजगारीको निम्ति जान्छ। त्यो प्रचलन नेपालमा अलि बढी छ। त्यसको निमित्त चाहिँ हामीले सरकारको अथवा सरकारी पक्षको एउटा कुरा चाहिँ के गलत छ भने हामी प्रश्न छैनौँ। हामी विदेश पठाउन नपठाइकन हामी यहीँ चाहिँ हाम्रो रोक्छौँ भन्न पनि सक्दैन। मान्छेहरू गइ पनि रहेछ, गइरहँदा चाहिँ त्यसलाई व्यवस्थित गरौँ, त्यसलाई मर्यादित बनाउँ भनेर हामी भन्दैछौँ। त्यसलाई मर्यादित बन्न पनि नदिने, त्यसलाई मर्यादित बन्न नदिने अनि गाली मात्रै गरिरहने। त्यस कारण यो कारणले गर्दा व्यथितिको चाङ निस्केको छ। अहिले तपाईँले हेर्नुहोस्, आजको दिनमा वैदेशिक रोजगारमा व्यवसायहरूलाई जुन किसिमको आरोप लगाइरहेको थियो नि, त्यो व्यवसायले गर्दो रहेछ भन्ने कुरा आज प्रमाणित भएको छ नि। त्यो तपाईँलाई म भन्न चाहन्छु। आज व्यक्तिगत रूपमा मान्छेहरू 30% मान्छेहरू गएका छन्, त्यो विभागमा गएर उजुरी हेर्नुहोस्, व्यवसायले ठगी गरेको हामीले तुरुन्तै अहिले व्यवसायको नाममा उठेका जस्तै उजुरी ठगीको नाममा जुन आरोप लगाएर त्यहाँ निवेदन उपर आउँछन्, हामीले त्यहाँ चाहिँ बसेरै त्यो चाहिँ हाम्रा व्यवसाय सङ्घको डेस्क नै बसेर त्यो तुरुन्तै परेका विषय, अब कामदारको लागि अप्ठ्यारो परेको विषय हामीले तुरुन्तै सल्भ गरेका छौँ। हाम्रा व्यवसायीले गरेका काम बदमासीहरूको होस् अथवा त्यहाँ चाहिँ समस्या परेर गुनासा उजुरी आएको छ, तुरुन्तै हामीले सम्बोधन गरेका छौँ। तर त्यही टाइममा चाहिँ जो व्यक्तिगत रूपमा अथवा कन्सल्टेन्सीले व्यक्तिले चाहिँ ठगेको हेर्नु भने 1 अरबभन्दा माथिको उजुरी त्यहाँ नागिसकेको छ। दिनदिनै मान्छेहरू थुनिएका छन्, कन्सल्टेन्सीले दिनरातै सामाजिक सञ्जालमा चाहिँ विज्ञापन गरिरहेको छन्, मान्छेहरू गइरहेछन् होइन।
विज्ञापन गरेर
तपाईँको 20औँ 25औँ करोड एउटा कन्सल्टेन्सी ठग्यो भनेर आइरहेछ। त्यो त के भने राज्यले विशेष गरी सरकारका पक्षहरूले त्यो कुरामा ध्यान नदिए हो नि त। हामीले के भन्यो भने यसलाई संस्थागत गरौँ न, मान्छे जुन दिनसम्म जान्छ त्यो दिनसम्म चाहिँ व्यवस्थित गरौँ न। हामी पनि हामी एउटा नागरिक पनि हो, देशको नागरिक पनि हो, हामी सधैँ विदेशमा युवाहरू जानुपर्छ, पठाउनुपर्छ भन्ने मान्यता राख्दैनौँ है, किनभने त्यो पक्ष चाहिँ हेर्छौँ।
पठाउनुपर्छ भन्ने
तर
मैले यहाँनिर तपाईँलाई रोकेँ। जस्तो सरकारी संयन्त्रले सहयोग नगर्दा म्यानपावर व्यवसाय अव्यवस्थित भयो, यो प्रष्ट तपाईँले प्रष्ट देखियो।
एकदमै एकदमै प्रष्ट छ,
यो ठगीमा तपाईँहरूको भन्दा कन्सल्टेन्सी र व्यक्तिगत को बढी दोष देखियो, 1 अर्ब भन्नुभयो, त्यो छ। त्यसमा म्यानपावर व्यवसायीका कुनै एजेन्ट व्यवसायीको संलग्नता छ छैन?
छैन छ भने कारवाही गर्नुहोस् न, ल कारवाही गर्नुहोस्। त्यसको त हामी नै त्यो यदि त्यो ठगीमा यदि त्यस्तो किसिमको ठगी आएको छ भने हामी कारवाही गर्छौँ, हामी सहयोग गर्छौँ राज्य संयन्त्रलाई।
तपाईँहरूले सहयोग गर्नु, त्यस्तो केही उदाहरण छन्?
त्यस्तो कुनै तपाईँलाई भन्नु न, अहिले युरोपको मागपत्र प्रमाणीकरण के गर्छन् हाम्रो दूतावासका कर्मचारी, हाम्रो पराष्ट्रका साथीहरूको कुरा चाहिँ के भन्छ, जहिले पनि युरोपको जान्छन् मान्छेहरू, उतै उतै बस्छन्, सबै जान्छन्, पठाउनु हुन्न भनेर मागपत्र प्रमाणीकरण गर्दैनन्। हामीले मागपत्र प्रमाणीकरण गर्दैन, मान्छेहरू चाहिँ जाने उतै बस्ने, अरू ठेक्का सबै उनले ल्याएछन् र। तर उनले त्यति भनिरहँदा नि यहाँ मान्छे चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ गएर अथवा कन्सल्टेन्सी इन्डियाको बाटो हुँदै तपाईँको दुबईको बाटो हुँदै गएर युरोपमा 2 लाख मान्छे पुगिसकेको छ नेपाली।
भारत हुँदै
तपाईँको 2 लाख त मान्छे त पुगे, त्योलाई संस्थागत पठाइदिएको भए त भोलिका दिनमा तिनीहरू कहाँ काम गरिरहेछन्, कस्तो काम गरिरहेछन्, अप्ठ्यारो बिजोग पऱ्यो भने त त्यो व्यवसायलाई त समाउनु ठाउँ थियो, उसका दरौटी थियो, उसलाई त अनुगमन गरिन्छ, कानुनी रूपमा ल्याउन ठाउँ थियो नि त।
कानुनी रूपमा सबै छ। म अब यहाँबाट अदक्ष कामदार पठाएर रेमिटेन्सको धाक सरकार पनि लगाउँछ, यति रेमिटेन्सभित्र यो रेमिटेन्सले अर्थतन्त्र धानेको छ, त्यो तपाईँहरू पनि लगाउनुहुन्छ। यो विषयमा राज्य र तपाईँहरूबिच कुरा मिल्छ। उनीहरूको सुरक्षामा ध्यान दिन तपाईँहरूले एउटै मात्रै कुरा गरिराख्नु भएको छ, यसलाई व्यवस्थित गरौँ, व्यवस्थित रूपमा पठाउँ भन्नुहुन्छ। राज्यले के भन्छ भने यहाँ मेन पावरकै कारण अव्यवस्थित भयो भने यसका मुख्य समस्या के छन् र यसलाई यी मुख्य समस्यालाई समाधान गर्न मुख्य उपाय हामीसँग के हो?
सरकारी पक्षले आफू केही पनि काम नगर्ने, अर्कालाई व्यवसायलाई दोष लाउने, सबै आफ्नो आफ्नो दोष जति व्यवसायलाई पन्साएर मुख्य मिल्छ। सुन्नुहोस्, तपाईँले थुपार्न मिल्छ, तपाईँलाई अर्को म भन्छु, अनस्किल मान्छे गएका छन्, तर हिजोको जुन तुलनाको मान्छेहरू आज त स्किल मान्छे त गएका छन् नि।
थुपार
तपाईँको मान्छेहरू विदेशमा गयो रित्यो भनेर सरकारी पक्ष भनेर स्वीकृति दिने त उही नै हो नि त। त्यसको कन्ट्रोल मेकानिजम त केही पनि छैन नि त। हामी यो लेभलको मान्छे स्किल उत्पादन गर्छौँ भनेर खै पुगेन। हामीले भने छौँ के भने हाम्रो नेपालमा अब स्किल मान्छे पठाउँ न, हाम्रो मान्छे 5 लाख वर्षमा जान्छ भने 2.5 लाख पठाउँ न, स्किल मान्छे पठाउँ, त्यो किसिमको डेभलप गरौँ। हाम्रो स्किल डेभलपमेन्टको लागि चाहिँ हामीले करिकुलम तयार पारौँ, निजी क्षेत्रसँग सहकार्य गरौँ, ठुला सबै ठाउँमा चाहिँ स्किल डेभलपमेन्टको स्कुलहरू सञ्चालन गरौँ। हामी पनि त्यो भनिरहेको छौँ, त्यो कुरा उनीहरूले ध्यान दिएको छैन। मान्छेहरू गएका छन्, नगए होइन, तपाईँ अनस्किल मान्छेहरू पनि गएका छन्, अनस्किल राम्रो रोजगारीको निमित्त मान्छेहरू गएका छन्। तर पुरानोको रेसियोमा हेर्ने भने अहिले हेर्नुहोस्, अनस्किल मान्छेभन्दा स्किल मान्छे, सेमी स्किल मान्छेहरू धेरै जान थाले अहिले। तपाईँलाई म भनौँ, जहिले पनि डाटा देखाइन्छ। यहाँ डाटा के देखाइन्छ भने 7 लाख मान्छे यो वर्ष गयो, 8 लाख मान्छे एक वर्षमा विदेश गयो भन्ने हिसाब हेर्ने हो भने 6 महिनाको हिसाबमा 4.5 लाख 5 लाख देखाइरहेको थिएँ।
6 महिनामा
त्यो मान्छे त्यसरी सबै जाने भने त देशमा त मान्छे 10 वर्षमा एउटा जाँदै रहँदैन नि। तपाईँको 10 लाखको दर गर्ने 1 करोड मान्छे गयो भने त बाँकी रह्यो हामीसँग 3 करोड जनसङ्ख्या, त्यसको तपाईँको काम गर्ने योग्य भएको भने 64 लाख मान्छे, 64% हामीसँग छ। अझ बुढौली लागेर मान्छेहरू जाँदैछ, मान्छे त 10-15 वर्षमा सकिन्छ, तर त्यस्तो होइन, वास्तवमा त्यस्तो होइन। गत वर्ष तपाईँले रिपोर्ट हेर्नु भने 7,41,000 मान्छेहरू चाहिँ गएको देखिन्छ। त्यो 2,81,000 भनेको त्यही देशमा पहिला गइसकेका मान्छे फेरि आएर घर बिदा आएर गएका मान्छेले स्वीकृति दोहोरिएका भयो।
दोहोरिए।
अनि बाँकी रहेको 4,60,000मा तपाईँको के अरे व्यक्तिगत रूपमा गएछन् 97,000, बाँकी रहेको हामीले पठायौँ 3,60,000-65,000 मान्छे पठाएछौँ। त्यो मान्छे नै कस्तो मान्छे गएको छ भने त्यो जुन 4,60,000 अथवा त्यो इन्डिभिजुअल होस् अथवा संस्थागत रूपमा गएका मान्छेहरूको तपाईँको साउदीमा गएको मान्छे मलेसिया गएको छ, मलेसिया गएको मान्छे गल्फ कन्ट्री गएको छ, गल्फ कन्ट्री मान्छे युरोप गएको छ, त्यो मान्छेहरू घुमिरहेको छ क्या। नयाँ मान्छेहरू 2.5 लाखदेखि 3 लाखभन्दा मान्छेहरू नयाँ विदेश गएको छैन। हामीले यति भनेर त मान्छेहरू थोरै गयो भनेर भन्नु खोजेको होइन, मान्छे गएको मात्रै होइन, आएको पनि त्यत्तिकै आएको पनि छ। त्यस कारणले गर्दाखेरि यो विषयमा हामीसँग डाटै छैन। हामी गएको विदेशमा हाम्रो मान्छे गइरहेछन्, हाम्रो मान्छेले के भन्छ, हामीले संस्थागत स्वीकृति लिएर हेर्ने भने 68 लाख मान्छेहरू विदेशमा गएको देखिन्छ, आएको देखिन्न। हेर्नुहोस् है, मान्छेहरू हाम्रो आँकडामा अस्ति 67 लाखको सरकारको नजना त्यो देखिन्छ।
67 लाखै बाहिर छन्, त्यो
तर के चाहिँ हो भने मान्छेहरूको अहिलेको जनगणना 2079को जनगणनामा चाहिँ हेर्ने हो भने 21,92,000 मान्छेहरू विदेशमा कामको रोजगारीको लागि विदेश छन्।
कार्यरत छन्।
विदेशमा मान्छेहरू, नेपाली मान्छेहरू विदेश 21-22 लाख मान्छेहरू विदेशमा गएका छन्। ल त्यो बढेर 25 लाख मान्छे गयो होला। त्यो 25 लाखभन्दा बढी गएको मान्छे त कति 45 लाख मान्छे, 43-45 लाख मान्छे नेपाल फर्केका छन् नि। तिनले के सिप सिकेर ल्याए अथवा तिनीहरू कस्तो अवस्था छन् भन्ने कुरा त हामीले एउटा सानो चाहिँ सफ्टवेयर राखेर त्यही एयरपोर्टमै राखेर चाहिँ नेपालमा चाहिँ ती मान्छे के सिकेर आएछ हामीले डाटा मात्रै इन्ट्री गर्ने भने त्यो मान्छेको त हामी त्यो मान्छे कस्तो किसिमको सिप छ, उसँग कस्तो किसिमको सम्भाव्यता छ अथवा उसले के सिप सिकेको छ भन्ने कुरा त हामीसँग रेकर्ड हुन्छ। त्यति पनि हामीले रेकर्ड राखेका छैनौँ। त्यस कारणले गर्दा हामीले गएको मात्रै हेरेका छौँ, आएको हेरेका छैनौँ, त्यो देखिएको छ।
अब जस्तो समस्या त त्यो भयो होइन, यसको तपाईँले यो आफ्नो कार्यकाल गर्दै गर्दा अभ्यास पनि राम्रो गर्नुभयो, धेरैवटा कामको लागि चाहिँ अन्यमा भन्दा अलिकति राज्य डराउने खालको नेतृत्व पनि देखियो। अबको उपाय के त?
हेर्नुहोस्, यसलाई सबैभन्दा व्यवस्थित गर्नुपर्छ। यो वैदेशिक व्यवस्थित गर्नलाई सबैभन्दा ठुलो कुरो हेर्नुहोस्, मान्छेले सरकारले आफैले नै केही ठाउँ पठाएको छ।
व्यवस्थित कसरी गर्ने?
कोरियामा इपिएस प्रणाली मार्फत आफैले मान्छे पठाउँछ, थोरै पठाउँछ। इजरायलमा थोरै पठाउँछ, त्यो थोरै सङ्ख्या जान्छ। बाँकी रहेको त्यसको नेक्स्ट गभर्मेन्टको रूपमा चाहिँ कसले गरेको छ, उसले इजाजत दिएर उसले निजी क्षेत्रसँग सहकार्य गरेर हामीलाई लाइसेन्स दिएर मान्छे पठाएको छ, के अरे मान्छे पठाउन हामीलाई इजाजत दिएको छ। कि सरकारले पठाउँछ, बाँकी रहेको ठाउँ हामी पठाउँछौँ। जस्तै केही मान्छे स्किल मान्छेहरू जान सक्छ, जस्तै तपाईँको डक्टर इन्जिनियरहरू चाहिँ मान्छे अथवा एउटा सेफ अथवा एउटा व्हाइट क्लास जबको लागि चाहिँ मान्छेहरू एउटा चाहिँ जो हाई लेभलको एजुकेटेड हाई लेभलको स्किल भएको मान्छे चाहिँ त्यो चाहिँ निडी पिपुल होइन, त्यो चाहिँ सरकार पनि चाहिँदैन, हामी जस्ता व्यवसाय पनि चाहिँदैन, ऊ इन्डिभिजुअल जान सक्छ, उसलाई स्वीकृति दिने व्यवस्था गरौँ। एयरपोर्टमै चाहिँ उसको योग्यताको निर्धारण गरेर एयरपोर्टबाटै स्विट तपाईँको एउटा चाहिँ इन्सुरेन्स एउटा पोलिसी काटेर जाने व्यवस्था गर्दै हुन्छ। बाँकी रहेको त निडी पिपुल हो नि, कि सरकारले पठाउनु पऱ्यो कि उसले इजाजत दिएर पठाएका व्यवसाय मार्फत जान पाउनु पऱ्यो नि। तर आज यति धेरै भद्रगोल बनाइएको छ, तपाईँको युरोपको मागपत्र प्रमाणीकरण बन्द गरिदिएको छ, त्यहाँबाट त्यो युरोपबाट भिसा त निक्लिया निक्लेछ, जापानबाट इन्डिभिजुअल भिसा के अरे जापानबाट मागपत्र प्रमाणीकरण गरिदिएको छ नि, इन्डिभिजुअल कन्सल्टेन्सीले पढाएर मान्छे पठाएछ, एसएसडब्ल्यूले पनि पठाएको छ, 25,000 मान्छे गएको छ। युरोपमा मान्छेहरू 1.5 लाख 2 लाख मान्छे पुगेको छ, त्यो इन्डिभिजुअल लिएर स्वीकृति लिएर पठाइरहेछ।
भनौँ न, त्यो व्यक्तिगत रूपमा छोडिदिएको छ नि त। अनि के भने मागपत्र प्रमाणीकरण नगर्ने अनि यता गर्ने, अनि मान्छे के गर्छ फेरि अर्को तरिकाले मान्छे भिजिट भिसा बनाएर दुबई जाने, त्यहाँ दुबईको बिचको ब्रोकरहरूलाई चाहिँ पैसाहरू खुवाएर त्यहाँबाट तेस्रो मुलुक गइरहेछ।
अन्य देश जाने
अनि के यहाँ दिल्ली जाने, दिल्लीबाट त्यहाँबाट फेरि मान्छे अर्को ठाउँ पठाएको छ, धेरै ठुलो खर्च गरेर धेरै शास्ति भोगेर मान्छे गइरहेछ। मान्छे त्यहाँ गइरहेछ, सरकारी निकाय मान्छेले यति बुझ्नु पर्दैन। मान्छे त जसरी नि आखिर मान्छे त्यहाँ त रोके त रोकिन सक्दो रहेछ नि, त्यहाँ जाने रहेछ नि। प्रमाणीकरण गरिदियो भने त सम्पूर्ण जिम्मेवारी बरु व्यवसायीलाई जिम्मेवारी बनाएर पठाउन सक्यो भने त मान्छेहरू त संस्थागत कहाँ गइरहेछ हामीले ट्र्याकिङ गर्न सक्छौँ, कुन ठाउँमा गइरहेछ, अथवा त्यसको रिपोर्ट त व्यवसायले त विभागलाई बुझाउँछ नि त, मेरो कामदार यो अवस्थामा छ, यसरी काम गरिरहेछ भन्ने कुरा त त्यो रेकर्ड हुन्छ नि। त्यस कारणले गर्दा यो अव्यवस्थित बनाउने काम चाहिँ सरकारी पक्षले गरिरहेछ र यो भद्रगोल चाहिँ सरकारी पक्षले गरिरहेछ। यो कहिले के गर्छ भने श्रम मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई दोष दिने, परराष्ट्र मन्त्रालयले अर्को व्याख्या गर्ने। हामीलाई अब त्यो होइन कि श्रम मन्त्रालयले पूर्ण रूपमा यसको चाहिँ काम गर्नु पऱ्यो कि त परराष्ट्रबाट सबै गरे भइहाल्यो।
काम गर्नु पर्यो।
त्यहाँ हामीलाई किन चाहिँ त्यो झुलाउने, दुईतिर झुलाउने, प्रोसिडियरमा नि गर्ने, दायाँ बायाँ गर्ने, दुःख दिएको छ, आखिर मान्छे जानलाई पाएको छैन। हामीलाई दुःख दिनु भने कामदारलाई श्रमिकहरूलाई दुःख दिनु होइन। त्यस कारणले गर्दाखेरि यो समन्वय चाहिँ भएको छैन,
मैले यो क्वेसनसँगै तपाईँलाई एउटा क्वेसन जोडेँ। वैदेशिक रोजगारी क्षेत्रको ठुलो समस्या बिचौलिया र ठगी, यो नियन्त्रण कहिले हुन्छ? युरोप, अफ्रिका र विकसित देशमा कामदार पठाउन व्यवसायहरू असफल कि प्रमाणीकरणको समस्या?
होइन। विकसित देशमा सरकारले नदिएको कारणले गर्दा र उसले आफै अव्यवस्थित बनाएको कारणले गर्दा हामीले के अरे यो अवस्था सिर्जना भएको छ। तपाईँलाई भनौँ, हामी युरोपमा अहिले पनि हामी वर्षमा 1 लाख मान्छे पठाउँछौँ, गल्फ कन्ट्रीमा 2 लाख पठाउन 1 लाख चाहिँ युरोप पठाए भइहाल्यो त नि। आजको विश्वको 186 देशमा हाम्रो नेपालीहरू श्रमिकहरू पुगेका छन्। व्यवसाय कामदार आफै जान सक्ने ठाउँमा चाहिँ हामी व्यवसाय ल्याउन सक्ने हो त, हामी त एक्सपर्टिज नै त्यही, हामी त्यही काम गरेर बसेका हो नि। हामीलाई त सबै ठाउँ खोल्दैौ न, हामी पठाउँछौँ। बिचको बिचौलियाले ल्याएको चाहिँ पठाउनु दिइरहेछ होइन, लाखौँ दिइरहेको। जस्तै जापानको कुरा चाहिँ कन्सल्टेन्सीले चाहिँ एसएसडब्लुको तपाईँको लाखौँ दसौँ 15 लाख पैसा लिएर ठगेर कामदारलाई चाहिँ पठाइदिएछ। हामी फ्रीमै पठाउँछौँ अथवा हामी स्किल डेभलप गरेर त्यहाँ कम्पनीसँग डाइरेक्ट एग्रिमेन्ट गरेर हामी चाहिँ एकदम कम कस्टमा पठाउन सक्छौँ पनि पठाउँछौँ भनेर भनिरहेको छ। हाम्रो मागपत्र प्रमाणीकरण गरेको छैन, युरोपमा मागपत्र प्रमाणीकरण गरेको छैन। दूतावासलाई भन्यो, दूतावासले आजभन्दा 20, 21, 22, 23 महिना 2 वर्ष अगाडि चाहिँ भइरहेकै थियो, थोरै काम भइरहेको थियो। जब हुन थाल्यो उनीहरूले बन्द गरिदियो। उनीहरूले सानो कुराको एउटा स्रोत साधन कमी भएको कुराको नामले चाहिँ त्यो बन्द गरिदियो। बन्द गरेको फाइदा कसलाई लिएको? त्यो बिचौलिया कन्सल्टेन्सी बिचको इन्डियामा बस्ने, दुबईमा बस्ने बिचको बिचौलियालाई फाइदा भयो। त्यसले मान्छे पठाइदिएछ, कहाँ पठाइदिएछ थाहा छैन। रसियाको वार पनि पुगेको छ, युक्रेनको वार पनि पुगेको छ, मान्छे असुरक्षित ठाउँमा कहाँ पुगेको छ केही थाहा छैन, युद्धग्रस्त पनि पुगेको छ, कहाँ पुगेको छ थाहा छैन।
युद्धग्रस्त देश पनि पुगेछ
तर ओभरअल फेरि बाहिर त्यो माइग्रेसनको साइकलको बिग्रिँदा चाहिँ त्यसको मार्का चाहिँ कसलाई पर्छ?
व्यवसायमा।
हामी व्यवसाय परेछ, व्यवसायले पठायो भनिन्छ। वास्तवमा त्यस्तो होइन। हामीलाई संस्थागत रूपमा खोलौँ भनेर भने भन्दै गर्दा नै कानमा तेल हालेको कारणले गर्दा अव्यवस्थित भएको छ। यो सरकारले अव्यवस्थित गरेको छ। बिचको एजेन्ट
भनेको हामीले खाडीको निर्भरता तोड्नलाई, खाडीबाट मान्छेलाई अलिकति सङ्ख्या बढाउनलाई चाहिँ हाम्रो सबैभन्दा ठुलो समस्या युरोप पठाउन माग प्रमाणीकरण नै हो।
एकदमै
त्यही भएर पनि हाम्रो खाडीमै केन्द्रित भइरहेछ।
हो। हामी किन सधैँ खाडी, अहिले मलेसिया बन्द भयो, मलेसिया कुनै बेला मान्छे 2 लाख 2.5 लाखसम्म गयो होइन। मलेसिया अहिले बन्द छ नि, मलेसिया मान्छे बन्द भएपछि अहिले एकदम बेथितिको चाङ बढिरहेको छन्। मान्छे युरोप जानको लागि जति पनि पैसा खर्च गरेर तपाईँ इन्डिभिजुअल रूपमा गयो, कन्सल्टेन्सीले धेरै ठग्यो भनेर त आइरहेको छ। हामी सधैँ ती देशमा किन निर्भर हुने? हाम्रा मान्छे सधैँ पठाउनुपर्छ भन्ने छैन एउटा कुरो। ल ठिक छ, जाने जेलसम्ममा त मान्छेहरूलाई चाहिँ चोइस त अप्सन दिनु त पऱ्यो नि, जान सक्ने ठाउँमा। प्रतिबन्धित मुलुकमा हामीले भनिरहेको छैनौँ। मान्छे आखिर जहाँबाट ऊ हामीले श्रम स्वीकृति नदिँदा सरकारले प्रमाणीकरण नगर्दा नै गइरहेकै ठाउँमा चाहिँ व्यवस्थित गरेर पठाउँ भनेर हामीले भनिरहँदा तपाईँको यो चाहिँ मागपत्र प्रमाणीकरण गरिदिएको हो भने त हामी युरोपमा मान्छे पठाउन सक्थ्यौँ नि त। ती मान्छे त आउँथ्यो भने फर्किन्थ्यो, अथवा भन्नाले सिप पनि ल्याउँथ्यो, रेमिटेन्स पनि धेरै ल्याउँथे।
सिप पनि लिएर आउँथ्यो, रेमिटेन्स बढ्थ्यो।
मान्छेहरूले 4 लाख जाने ठाउँ 2 लाख गयो भने पुगिहाल्थ्यो होइन, अथवा धेरै गएछ भने झन् रेमिटेन्स धेरै आउँथ्यो। त्यस कारणले गर्दाखेरि यो अव्यवस्थित छ। जस्तै तपाईँले अर्को बिचको बिचौलिया र एजेन्टको कुरा पनि यसमा जोड्नुभयो। हामीले के भनिरहेको छ भने यो चाहिँ कामदारलाई मर्का पर्ने अथवा यो कुरा चाहिँ सेवा शुल्कसँग निर्धारण छ। हामीले के भनिरहेको छौँ भने व्यवसायका सेवा शुल्क निर्धारण गरिदिनुहोस्। त्यो सेवा शुल्कले हामी सम्बन्धित देशमा पनि हाम्रा कार्यालयहरू खोल्छौँ, हामी सिधै पहुँच पुर्याउँछौँ। यहाँ पनि सिधै तल हामी चाहिँ के अरे स्थानीय तहसम्म पुर्याउँछौँ, हाम्रा कार्यालयहरू त्यहाँ राख्छौँ।
स्थानीय तहसम्म
यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट चाहिँ सेवा शुल्कका जति पनि खर्चहरूको पारदर्शी ढङ्गले हामी ब्ल्याक एन्ड व्हाइट चाहिँ गरौँ, यति यति लाग्छ भने शीर्षक निर्धारण गरौँ, त्यसमा व्यवसायको सेवा शुल्क तोकौँ। त्यो पैसा चाहिँ कसले दिने? ब्याङ्कले दिने। त्यसको ग्यारेन्टी कसले बस्ने? हामी बस्ने। त्यो कामदारले 1 रुपियाँ पनि तिर्नु परेन अहिले फर्स्टमा। अहिले जुन अनियन्त्रित रूपमा धेरै पैसा लियो भने बाहिर गुनासो आइरहेछ, त्यो पनि समाधान हुन्छ। तपाईँको मिटर ब्याजको समस्या पनि हल हुन्छ। त्यो पैसा जति पैसा लाग्ने हो कामदारले ब्याङ्किङ च्यानलबाट थ्रुबाट चाहिँ लाग्ने उसका टोटल कस्टहरू ब्ल्याक एन्ड व्हाइट भएर त्यसले लोन दिन्छ, त्यसको ग्यारेन्टी, त्यसको चाहिँ
सरकारले यहाँनिर यसरी बुझ्नु पर्यो, सरकारले सेवा शुल्क निर्धारण गरोस्, त्यो सेवा शुल्क ब्याङ्किङ च्यानल मार्फत कामदारले प्रयोग गरून्, त्यसको जिम्मा तपाईँहरूले।
हामीले लिन्छौँ, त्यो हामीले भनेको छौँ।
त्यो हुँदा के फाइदा?
त्यो हुँदा त अब के हुन्छ, दुई तिनवटा कुरा, व्यवसाय प्रोफेसनल हुन्छन्, एक्चुअल का लागेको कस्ट मात्रै कामदार जान्छ, ठगी हुँदैन। हामी हाम्रो व्यवसाय, हाम्रो सेवा शुल्क गर्नु केही सेवा शुल्क बढ्छ, हामी अडिट गर्छौँ, हाम्रा कार्यालयहरू तलसम्म स्थानीय तहसम्म हामी जोडिन्छौँ, हाम्रो कार्यालय त्यहाँ लान्छौँ, त्यहीँबाट मान्छेहरू ल्याउँछन्, बिचको बिचौलिया मासिन्छ, विदेशका बिचौलिया पनि मासिन्छ, यहाँको बिचौलिया पनि मासिन्छ। त्यो चाहिँ हाम्रो डाइरेक्ट पहुँच भयो। प्रोफेसनल मान्छेहरू मात्रै काम गर्छन्, प्रोफेसनल रूपमा जसले काम गर्दैनन् काम गर्न सक्दैनन्।
त्यो हुँदा चाहिँ सिधा कामदार र म्यानपावर व्यवसायी पनि जोडिनु भयो, अहिले चाहिँ बिचौलिया मार्फत जोडिरहेको
हो हो, हामी होइन तल अहिले बिचमा हामीले नभन्ने, हामीले चाहिँ मैले नस्वीकारे नि, मैले कानुन रूपमै भन्न मिल्दैन, तर पनि तपाईँ आज पनि तपाईँ हेर्नुहोस्, तपाईँहरूले देख्नु भएको छ व्यावहारिक त त्यो कुरा त भएको छैन नि त, लागु भएको छैन त।
एजेन्ट छन्।
हामी जिरो कस्ट भनेको छ, तपाईँलाई जिरो कस्ट 10,000 आउँछन्, त्यो सम्भावना हुन्छ कि हुँदैन भन्नुहोस् त।
यहीँसँगै जोड्दा जोड्दै भइहाल्यो।
ए सुन्नुहोस्, जिरो त्यो एजेन्ट पनि तपाईँ के हुन्छ भने एजेन्ट पनि हामीले रहर गरेर हामीले चाहिँ गरेर हुँदैन।
मैले यहाँ
एजेन्ट कस्तो हुँदो रहेछ भने गाउँमा त हेर्नुहोस्, टाढाबाट मुखियाहरू ठुलाबडा मान्छे हुन्छन्, उनीहरूले पठाइदिन्छन्, हामी कहाँ जोडिदिन्छन्, अथवा हामी उनीहरूको आफन्तकै रूपमा हामी कहाँ आउँछन्, तर उनीहरू सबै लगानी गरिरहेको हुन्छ, त्यसको मिटर ब्याजको रूपमा दोब्बर पैसा लिइरहेको हुन्छन्, त्यसको मार चाहिँ हामी परिरहेको छौँ। पैसा एउटा पैसा
त्यसको भनाइ होइन, मार त नाफा व्यवसायले खायो।
कामदार त पऱ्यो सबै एक नम्बर होइन, धेरै कामदार मर्कामा एक नम्बरमा कामदार पऱ्यो, तर त्यसको बदनाम चाहिँ फेरि हामी पनि भयौँ होइन, किनभने पैसा धेरै ल्याएको त हामीले देख्यौँ, तर वास्तवमा हामीले पैसा धेरै ल्यायो होइन।
अब म यहाँनिर तपाईँलाई जोडेँ क्या, जस्तो फ्री भिसा र फ्री टिकटका नाममा ठगी भइरहेछ, तपाईँहरूले पनि स्वीकार्नु भएको छ खाडीका देश र मलेसियामा। यसको विकल्पमा तपाईँहरूले 72 सालदेखि आवाज उठाइराख्नु भएको छ, सरकार सुनेको नसुने झैँ गर्छ। यसको विकल्पमा तपाईँले रोजगारदाता देशसँग र कामदारसँग के चाहिँ प्रयोग गरेर यसको विकल्प खोज्न सकिन्छ, उपाय?
हेर्नुहोस्, दुईवटा कुरा छन्। सरकारले free visa free ticket zero cost कोहीमा 10,000 भनेको छ कतिपय थोरै देशमा, अहिले 10,000 पनि लेख्न पाइँदैन, जिरो भनेर आइन्छ होइन, त्यो एकदमै पपुलर नारा। सरकारलाई पनि थाहा छ यो जिरो कस्टमा पनि जाँदैन, 10,000 मान्छे जाँदैन। अहिले मलेसिया होस् गल्फ कन्ट्रीमा एउटा मेडिकल गर्नको पनि 10,000 नागिसक्यो, व्यवसायले 10,000ले सर्भाइभ हुन्छ त हुँदैन नि, त्यो त त्यो नहुने कुरा हो नि त,
अन्तर्राष्ट्रिय स्तरमा 14,000 चाहिँ मेडिकलको तोकिसक्यो,
तोकिसक्यो होइन। तर त्यो मेडिकल नर्मल ऊ जानलाई एलिजिबल हुन्छ हुँदैन भन्ने फिट छ कि छैन भने जाँच्नलाई 14,000 पुगिसक्यो। हाम्रो व्यवसाय 10,000ले बाँच्छ अथवा जिरोले बाँच्छ। मानौँ कतिपय देशमा मलेसियामा जिरो कस्टमा हाम्रो एग्रिमेन्ट भएको छ, कतिपय देशले कतिपय कम्पनीहरूले जिरो कस्टमा दिएका छन्, अहिले पनि 10% कम्पनीहरूले दिएको छन्। त्यो दिएका छन् कसरी थाहा छ? त्यो भनेको कम्पनीले दिने भन्दा उनीहरू अन्तर्राष्ट्रिय जुन सप्लाई चेनभित्र रहेका कम्पनीहरूले के नर्म्स बनाएको छन् भने जिरो कस्टमा कामदार लिनुपर्छ भनिसकेपछि उनीहरूले जिरो कस्टमा कामदार लान्छ। त्यो चाहिँ फेरि सरकारले पोलिसी बनाइदिएर होइन है, 2072 सालभन्दा अगाडिदेखि नै हामीले मान्छे पठाउँछौँ। कतिपय गल्फ कन्ट्रीका ठुला कम्पनीहरूले पनि त्यो कामदारलाई चाहिँ कामदारसँग पैसा लिनु भनेको चाहिँ त्यो चाहिँ हाम्रो लागि नराम्रो हो अथवा कम्पनीलाई नराम्रो हो भनेपछि उहाँहरूले चाहिँ पहिलेदेखि जिरो त्यसको कामदार कस्ट पनि उनीहरूले बेहोर दिनुभएको छ, हाम्रो सेवा शुल्क पनि उहाँहरूले बेहोर दिनुभएको छ। त्यसरी मान्छे लिएर गएका छन्। त्यसको सङ्ख्या सानो छ, 10,000 छ। मलेसियामा हामीले केही प्र्याक्टिस गऱ्यौँ भनेर बाहिर हामी एनजिओ आइएनजिओको साथीहरूले बढी हल्ला गरेका छन्, त्यो हल्ला पनि त्यो हल्ला मात्रै हो। त्यो किनभने त्यो हामी साथीहरू हल्ला गरेर भएन, त्यो चाहिँ के भने मल्टिनेसनल कम्पनीहरू रेस्पोन्सिबल बिजनेस अलायन्सभित्र रहेका कम्पनीहरूले, सप्लाई चेनभित्र रहेका कम्पनीहरूले कुनै उनीहरूले हरेक कुराको अडिट गर्छ। श्रमिकहरूको एक रुपियाँ पनि पैसा त्यहाँ लागेको छ भने उनीहरूको जुन उनीहरूले उत्पादन गरेका अथवा त्यो श्रमिकले उत्पादन गरेका सामानहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ त्यसलाई चाहिँ अभोइड हुन्छ, प्रतिबन्ध लगाइन्छ भन्ने हिसाबले उहाँहरूले सबै कुरा गरिदिनुहुन्छ।
प्रतिबन्ध लगायो।
हामी व्यवसायलाई चाहेर पनि पैसा लिन सक्दैन। हामीसँग मेन पावर हाम्रो कम्पनीहरू उहाँहरूले चाहिँ हाम्रो कम्पनी मार्फत लाने हो, हाम्रो कम्पनीको अपरेसन फीदेखि लिएर सबै कुरा उहाँहरूले तिर्दिनुहुन्छ। यो चाहिँ एउटा तरिका भयो। सरकारले त्यो जिरो कस्ट राखेको भएर त्यसलाई 5% 10%लाई चाहिँ उनीहरूले सबै सोलो मोलो चाहिँ फेरि 100% त्यही हुन्छ भन्यो, तर वास्तवमा त्यो होइन नि त।
एकै ठाउँमा
कस्ट त आउँछ नि त। ल म तपाईँलाई भन्छु, कस्ट एउटा मान्छे घरबाट निस्किँदेखि कस्ट सुरु हुन्छ भने एउटा कामदार चाहिँ ल पासपोर्ट बनायो, पासपोर्ट पनि ल त्यही विदेशै जानको लागि बनायो हो नि त, काम केही गर्नको लागि भने उसको पासपोर्ट बनाउनु चाहिँ सुरु भयो भने पासपोर्ट बनाएदेखि ऊ काठमाडौँ आते जाते खर्च भयो भने विज्ञापन हेरेर इन्टरभ्यू दिन होस्, मेडिकल काठमाडौँ नआइकन मेडिकल नहुने वातावरण त कतिपय मेडिकलको सिन्डिकेट छ, यहीँ काठमाडौँ आउनुपर्छ। मेडिकल गर्दा उसको दसौँ हजार खर्च हुन्छ, पासपोर्ट बनाउँदा दसौँ हजार खर्च, काठमाडौँ आते जाते दसौँ हजार खर्च हुन्छ होइन। तपाईँको सामाजिक सुरक्षामा जोडिँदा होस् अथवा इन्सुरेन्समा जोडिँदा होस्, तपाईँको हाम्रो अनि हाम्रो सेवा शुल्क भयो, त्यसमा कामदारको जाने टिकटको कुरा भयो, सबैले टिकट त दिएका छैनन्, 12-13वटा शीर्षकमा खर्च हुन्छ। त्यो टोटल शीर्षक खर्च गर्दा त वास्तवमा अहिले हामीले कामदारले पठाएको लाख सवा लाख त खर्च लाग्दा हामीले त्यही मान्छे त ल्याएको पैसा त ल्याएको छ नि, अरूभन्दा त्योभन्दा बढी त पैसा ल्याएको छैन। त्यो अरू बढी पैसा जोडेको भने त त्यो जम्मै त्यो बिचको बिच ल्याएर उनीहरूको आफ्नै मान्छेले मिटर ब्याजमा जोडेर देखाएर गज्याङ गुजुङ भएको त हो नि।
होइन, त्यो
हामीले के भन्नु खोजेको अब त्यसलाई अब ब्ल्याक एन्ड व्हाइट बनाऊ है, त्यसलाई चाहिँ जस्ताको तस्तै बनाऊ, लाग्ने लाग्ने नै हो होइन।
1,50,000सम्मको शीर्षक तोकेर फ्री भिसा र फ्री टिकटको विकल्प खोजौँ।
होइन त्यो होइन त्यो पनि भनेको छैन मैले, अझ तपाईँलाई म भन्छु, अझ बुझ्ने गरी भन्छु, लाग्ने एक्चुअल लाग्ने लाग्ने नै हो क्या। त्यो चाहिँ हामीले त्यो मूल्य सूचीमा राखे जस्तो बडापत्रमा राखे जस्तो राखौँ, ठिक छ।
त्यो चाहिँ सरकार र तपाईँहरू बिचको समन्वय गरेर
त्यसमा मानव उसको पासपोर्ट बनाउने खर्च खर्चै हो नि, खर्च हो नि, मेडिकल गरेर उसको खर्च हो नि होइन, ओरिएन्टेसन पिडिओडी गरेर पढाएको खर्च हो नि, इन्सुरेन्स गरेको खर्च हो नि, सबै खर्च गरेर उसको खर्च हो नि, मेडिकल गरेको अनि काठमाडौँ आदि जाँदा उसको खर्च हो नि।
खर्च
त्यसमा हाम्रो व्यवसायको सेवा शुल्क हामीले मागेको हो नि, हाम्रो व्यवसायमा सेवा शुल्क तोकौँ, उनीहरू लागिरहेकै कस्टमा जोडौँ होइन। अनि त्यसमा एउटा टिकटको कुरा हो, टिकटको कुरा कतिपय कम्पनीले दिएको छैन, हेर्नुहोस् 10%ले दियो होला, 20%ले दियो होला, त्यसको अप्सन राखिदिउँ। दिएको छ कम्पनीले दिएको छ, दिएको छैन छैन, जस्ताको तस्तै बनाउँ हामी। त्यो बनाएर अब के गरौँ भने कामदारले कति पैसा तिरेछ, लाख हो कि सवा लाख हो कि 90,000 हो कि 80,000 हो कि 70,000को, त्यो राखेर अब सम्बन्धित देश कम्पनीहरूलाई नि हाम्रो कामदारहरू यो शीर्षकमा चाहिँ काम खर्च गरेर तिम्रो देशमा आइरहेछ, यो शीर्षकमा खर्च गरेको छ, यसलाई जिरो बनाउन तिम्रो पोलिसी, तिम्रो रोजगारदाताहरू अथवा तिम्रो कम्पनीहरूलाई चाहिँ बाध्य बनाउने, तिमीले एउटा नर्म्स बनाऊ, सम्झौता त गरे हुन्छ। जस्तो मलेसियाले जिरो कस्टमा सम्झौता गर्यो भने त त्यो इम्प्लिमेन्ट गर्ने मेकानिजम पनि त बनाउनु पऱ्यो, परेन?
श्रम
सम्झौता त गर्दैन अनि पैसा दिने, त्यो त मिल्छ त मिल्दैन नि त, दिन्छ नदिने सम्झौता त्यो चाहिँ तपाईँको कागजको खोस्टामा साइन गरे जस्तो मात्रै गरेर भयो त, त्यो त इम्प्लिमेन्ट त गर्नु पऱ्यो नि। त्यस कारणले त्यसको गर्नको निम्ति हामीले के गरौँ भने त्यसलाई मेकानिजम बनाउँ, एउटा त्यसो त्यो कार्यान्वयन गर्ने मेकानिजम बनाउँ, सक्दैन त्यसलाई रिभ्यू गरौँ, सकिन्छ त्यसलाई कार्यान्वयन गरौँ। हामी पनि त्यो कुरा मान्छौँ। हामीलाई मात्रै भने सेवा शुल्कको कन्सर्न हो हाम्रो, हामी सेवा शुल्क हामीले चाहिँ जिरो कस्ट हुँदैन हुँदैन भनेको छैनौँ, हामीले फ्री भिजा फ्री टिकट हुँदैन भने पनि छैनौँ। हामीले फ्री भिजा फ्री टिकट कार्यान्वयन गरेर चाहिँ हामीलाई सेवा शुल्क एक महिना उधार दिन्छ, हामी कामदारसँग किन लिने? त्यो कार्यान्वयन त गर्नु पऱ्यो नि, होइन भने
यो तपाईँको आशय चाहिँ जस्तो अहिले वैदेशिक रोजगार बोर्डले एउटा काम गरिरहेको छ, त्यो खालको बोर्डको एउटा संयन्त्र खडा गर्ने सरकार र व्यवसायी बिच, त्यसबाट शुल्क तोक्यो भने पनि उपयुक्त हुन्छ होला।
त्यो तोक्नुपर्छ।
त्यसको डायलग गर्न पनि सजिलो होला नि त रोजगारदाता देशसँग।
सुन्नुहोस् न, यो कतिपय कुराहरू हामी पपुलर निर्णयको पछि लाग्यौँ क्या, त्यो पपुलर निर्णयको पछि लाग्दा मार कसलाई पऱ्यो? श्रमिकलाई पऱ्यो, श्रमिकलाई पऱ्यो नि।
दोष काम व्यवसायीले
व्यवसायले हामी त्यसको मार चाहिँ खेयो पनि त्यो अव्यवस्था छ, मार श्रमिकलाई परेछ, तर एक्चुअल लाग्ने लाग्ने नै हो होइन, लाग्ने त टोटल लाग्ने हो नि। जस्तो तपाईँ हामी हिँडेका छौँ, हामीले जे जे शरीरमा लागेको छौँ यो त आखिर लाग्छ नि त, यो चाहिँ छैन यो फ्रीमा त्यही आकाशबाट उडा आएछ भन्ने त होइन नि। त्यसमा
त्यो अव्यवस्थित लोकप्रियताका नाममा अव्यवस्थित निर्णय हुँदा यो समस्या सिर्जना।
हो एकदम यसलाई पपुलर, यो हामी पपुलिस्टिक नाराको पछि लाग्ने भयौँ क्या, रियलिस्टिकमा त हामी आउनु पऱ्यो नि।
अब हामी यहाँनिर जाउँ। अहिलेको सबैभन्दा वैदेशिक रोजगार व्यवसायिक क्षेत्रको जल्दो बल्दो समस्या भने सिन्डिकेट।
हजुर,
यो एकपछि अर्को देशमा स्वास्थ्यका नाममा, मेनपावरका नाममा अनि यो भिसा सेन्टरका नाममा किन चाहिँ जस्तो सिन्डिकेट लाग्ने प्रयास भइरहेको छ, लाग्ने प्रयास परिराखेको छन्, दुई तिनवटा देशमा लागो पनि, यसको मुख्य कारण के?
अनि हेर्नुहोस् यहाँ सबैभन्दा
तपाईँले नेतृत्व गर्दै गर्दा देखेको कारणसँगै भनिदिनु न, समस्यासँगै।
ठुलो समस्या पोलिसी मेकर अथवा योसँग रिलेटेड मान्छेहरू सबैभन्दा हामी इमान्दार हुनु पऱ्यो। कुनै समयमा तपाईँले इन्डिकेट गरे जस्तो कुनै बेलामा गल्फ कन्ट्रीको गामकाको सिन्डिकेट भयो अथवा त्यसको फरक फरक प्रकृति थियो, त्यसलाई त्यही अनुसारको ट्रिट गर्नु पर्थ्यो। त्यो बेलाको पोलिसी मेकरहरूले जानेनन्, त्यो गलत थियो, तर त्यो सिस्टम लागू भइसक्यो, अब हामीले चेन्ज गर्न सक्दैनौँ। हाम्रो कुरा भन्दा पनि सम्बन्धित देशको कुरा भयो। पछि मलेसियाको 36वटा मेडिकलमा सिन्डिकेट भयो होइन, त्यो पनि त्यो बेला तत्कालीन पोलिसी मेकरहरू त्यो बेलाको नेतृत्वकर्ताहरूले गलत काम गरे, त्यो गलत थियो कि सबैलाई नै गर्ने गरी चाहिँ एउटा मेकानिजम बनाउनु पर्थ्यो होइन। 36वटा गर्ने कि 5वटा गर्ने कि 50वटा गर्ने कि अथवा त्यसको चाहिँ पारदर्शी ढङ्गले गर्नु पर्थ्यो। त्यो यदि मानव अरूले सक्दैन सरकारलाई लाग्छ भने त्यो पारदर्शी विधि त खडा गर्नु पर्थ्यो नि, पारदर्शी विधि बनाइएन, त्यो सिन्डिकेटको रूपमा भयो।
त्यसलाई नियन्त्रण गर्ने।
नियन्त्रण त्यो त के भने त्यो बेलामा त्यो अवस्था ल मानव 36वटा थियो, 18वटा थियो, 5वटा थियो, 100वटा थियो, कतिवटा थियो नि, त्यसलाई पारदर्शी विधि बनाउनु पर्थ्यो, त्यो विधि नबनाइएकै हो। त्यो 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 एक किसिमको वान काइन्ड अफ सिन्डिकेट भयो। पछि त्यो चाहिँ ओनरसिप के भने त्यो श्रम सम्झौतामा हालेर चाहिँ त्यो मलेसियाले त्यो ओनरसिप लियो, त्यो लियो। अहिले पछि चाहिँ त्यो ओनरसिप अहिले चाहिँ त्यो सिस्टम चाहिँ त्यो टाइम चाहिँ फ्रेज आउट भयो। अब त्यो चाहिँ सिन्डिकेट छैन, खारेज गयो भन्ने चाहिँ मलेसियाको सरकारको अहिले जुन स्टेटमेन्ट बाहिर देखिन्छ त्यो छ, त्यसको प्रश्न कुरा आएको छैन।
खारिज।
त्यहाँबाट यो काम गलत थियो। जस्तै अहिले तपाईँले भनेका विभिन्न किसिमका सिन्डिकेटको हल्लाहरू आइरहेछ, इभन हामीले प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ।
होइन, तपाईँले विभिन्न किसिमको भन्दा तपाईँ व्यवसायी सङ्घको अध्यक्ष, तपाईँकै नाममा पनि तपाईँले जापानमा सिन्डिकेट लाउनलाई पुरै खेल खेलिराख्नु भएको छ मन्त्रीसँग मिलेर भनेर व्यवसायी बिचमा त्यो छलफल भइरहेछ।
हजुर
अब यो कुरा छोडिदिउँ, तपाईँले यसको स्पष्टीकरण दिनुभयो, सक्नु पनि भएको छ, दिनु पनि हुन्छ। मलेसियामा 50वटा म्यान पावरले चाहिँ जुन अहिले कैलाश खड्काको नेतृत्वमा भएको व्यवसायीहरूले लगाए जस्तो सिन्डिकेट कामदार पठाउन मात्रै सिन्डिकेट गर्नको लागि सामाजिक सञ्जालमा कतै कतै राम्रै मान्छेले ट्विट गरेछन्, 2-3 अर्बको खेल सुरु भएको छ, जो म त्यहाँ एक दर्जन व्यवसायी मलेसियामै छन्। यस विषयमा व्यवसायी सङ्घको अध्यक्ष भएको नेतृत्वले के कारणले के भन्नुहुन्छ?
होइन, दुई तिनवटा कुराका मान्छेहरू हल्लाको पछि लाग्छन्। यो यस्तो किसिमको सिन्डिकेट चाहिँ दिवा सपना हो, यो सम्भावना छैन। हामीले प्रेस विज्ञप्ति जारी गऱ्यौँ। तर तपाईँ अघि पहिलो पोइन्टमा आउँछु। जापानमा सिन्डिकेट मन्त्रीसँग मेरो कोही आइनु साइनो छैन है। म त्यो लेभलको मान्छे पनि होइन, न म त्यो लेभलको व्यवसाय हो होइन।
त्यसको विरोधी नै हुनुहुन्छ तपाईँ।
त्यसको म सिन्डिकेटको एकदमै विरोधी हो। त्यो जापानमा एउटा कुरो त म जापानमा त्यो धेरै काम गर्दा नि गर्दिनँ, दुई चारजना वर्षमा 8-10 10-15 जना जान्छ। मलाई त्यो सिन्डिकेट आइनु साइनो छैन। यदि त्यो कसैले त्यो सिन्डिकेट गर्न खोज्छ भने त्यसको चाहिँ त्यो राम्रो हुँदैन। त्यो चाहिँ संस्थागत रूपमा पनि हामी त्यसलाई कानुनी कारवाही प्रक्रिया गर्छौँ। अहिलेको जमाना मान्छेले सिन्डिकेट गर्ने दिवा सपना देख्छ भने मान्छे अरू चाहिँ के गरेर बस्छन्? मान्छे त्यही व्यवसाय एउटै प्रकृतिको काम छ, त्यही काम गरिरहेको छन्, एउटै कानुनी आधारमा टेकेको छ अनि सिन्डिकेट गर्न पाउँछ। त्यो सम्भावना तपाईँ देख्नुहुन्छ?
तपाईँलाई म एउटा घटना
एउटा म देख्दिनँ। त्यसलाई यो किसिमको जसले हल्ला फिजाएको छ ती मान्छेहरू चाहिँ आफ्नो रोटी सेकाउने, आफू सिन्डिकेट गर्नको निमित्त यता लाउने र अर्कोतिर लागिरहेको देख्छु मैले होइन, यतातिर हल्ला फिजाइदिने।
एकातिर हल्ला फिजाएर अर्कोतिर गेम खेलिरह।
त्यो त मेरा व्यवसायका यो हेर्ने मान्छे सबैलाई थाहा छ कि राजेन्द्र भण्डारी अथवा यो सङ्घको अध्यक्ष कुन लेभलको मान्छे भन्ने थाहा छ। मलाई हेर्नु सबैभन्दा यो आर्थिक पारदर्शिता यो विषयले म यस्ता विषयबाट टाढा रहने कुरा हो। म यस्तो पक्षमा लाग्दैन होइन, म त्यो नेचरको पनि छैन।
म यहाँ सिन्डिकेटको
सिन्डिकेटको सबैभन्दा विरोधमा गरेर म लिडरसिपमा इस्टाब्लिस भएको मान्छे हो यो क्षेत्रको लिडरसिपमा।
होइन, तपाईँले सार्वजनिक मञ्चमा सिन्डिकेटको विरोध गर्नुहुन्छ, म एउटा घटना सम्झाउँछु। 2075 साल जेठमा तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टले 36वटा म्यान पावर अनि त्यस पछाडि त्यो मलेसिया कामदार पठाउने माथि आर्थिक भार थपार्ने संस्थामाथि कारवाही गर्नुभयो।
हजुर,
त्यतिखेर तपाईँ पनि हुनुहुन्छ, तपाईँहरू व्यवसायी नै हुनुहुन्थ्यो,
म व्यवसायी छु, त्यो लिडरसिपमा त्यो बेला छैन, म छैन।
लिडरसिपमा हुनुहुन्थ्यो, रोहन गुरुङ हुनुहुन्थ्यो समथिङ। उहाँले त्यही गरेका कारण चाहिँ त्यतिखेर नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार थियो। यहाँ कैलाश खड्कालाई समाउनलाई प्रहरी जाँदै गर्दा गोकर्ण विष्टको पद धरापमा पर्यो। उहाँले के भन्नुभयो हामीसँग भने, यो मलेसियाको सिन्डिकेटमाथि हात लाउँदा मेरो श्रम मन्त्रीको पद जाँदैछ भन्नु। त्यतिखेर चाहिँ व्यवसायीहरूले उहाँलाई साथ दिनु भएन, म त यो एक वर्षसम्म मलेसियाको रोजगारी धकेलियो, 5 लाख रोजगारी गयो भनेर व्यवसायीले उहाँलाई आरोप लाए। तर उहाँले त्यतिखेर गरेको काम गलत थियो कि सही थियो?
होइन, एउटा कुरो गोकर्ण विष्ट एकदम बोल्ड डिसिजन गर्ने मान्छे हो, एउटा राम्रो पारदर्शी, एकदम आर्थिक पारदर्शी सहितको काम गर्ने नेता हो होइन। यो मेरो पार्टी तेरो पार्टी भन्ने भन्दा नि त्यो समग्र देख्ने मूल्याङ्कन गर्ने हो। त्यो उहाँले त्यो विषयमा जे गर्नुभयो ठिक गर्नुभयो भन्ने मलाई लाग्छ। तर के भने त्यसलाई चाहिँ हामीले संस्थागत रूपमा मलेसियासँग एउटा चरणमा डायलग गरेर अथवा त्यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्नलाई अलिकति टाइम लाग्यो, यद्यपि पछि खुल्यो, अलिक एक वर्ष कुर्नु पऱ्यो होइन।
एक वर्ष कुर्नु पर्यो।
कतिपय कुरा नराम्रो कुराहरू नराम्रै भन्ने उहाँको त्यो छ, म यो कुरामा पनि म प्रश्न छु अहिले पनि होइन।
त्यो
त्यहाँबाट यही कारणले पद गयो भने चाहिँ म मान्दिनँ। तर के चाहिँ हो भने यो सिन्डिकेट लगायत यस्ता जो चाहिँ इजी मनी कमाउ धन्दामा लाग्ने जुन छ त्यो बेलामा नेतृत्व पारदर्शी, उहाँ पारदर्शी है, फेरि त्यो पारदर्शी भएको हिसाबले मान्छेहरू त्यो बेलामा धेरै कुराहरू चाहिँ अलिकता मान्छेहरू होइन, मान्छेले बुझ्दैन बुझेनन्, कतिपयले साथ दियो होला, कसैले दिएन होला, त्यो एउटा ठाउँमा रह्यो होइन।
बुझेनन्।
म त्यो बेला लिडरसिप थिएन,
होइन, त्यतिखेर व्यवसायी सङ्घ नै उहाँको विरुद्धमा लाग्यो।
त्यो विरुद्धमा लागेको जस्तो मलाई लाग्दैन त्यो बेलामा होइन। तर के भने सहयोग गरेन भने उहाँको यता कता गुनासो चाहिँ मैले सुनेको छु। तर के भने त्यही कारणले गर्दा पद गयो भने चाहिँ होइन। तर के भने उहाँले सुधारका कामहरू गर्न खोजेका हो। तर फेरि त्यसको सेम टाइम के भयो भने त्यो लिडरसिप, त्यो बेलाको तत्कालीन लिडरसिप र त्यो मन्त्रीको चाहिँ क्लासले गर्दा अथवा झन् त्यति राम्रो सहयोग नगरेको कारणले गर्दा त्यो बेला केही नराम्रो विषयवस्तु चाहिँ आयो। जस्तो के भने सरकारी पक्षबाट राम्रो, हाम्रो पक्षमा नराम्रो कुरा आयो। जस्तै त्यो बेलामा सहयोगको सङ्ख्या लाग्ने कुरा होस् अथवा तपाईँको यो तपाईँको धरौटी वृद्धिको कुरा होस्, सबै कुरा चाहिँ त्यो बेलामा नेतृत्वलाई कन्भिन्स गर्न नसक्दा, हाम्रो सङ्घको नेतृत्वले कन्भिन्स गर्न नसक्दाखेरि चाहिँ फेरि त्यो चाहिँ बढ्यो, हामीलाई अप्ठ्यारो भयो।
त्यो सहेको अहिलेसम्म दुःख भोगिरहेको
अहिले पनि हामी दुःख भोगिरहेछौँ, प्रमाणीकरणको हामीले दुःख भोगिरहेछौँ, यो चाहिँ धरौटीको वृद्धिको दुःख भोगिरहेछौँ। त्यो बेलाको लिडरसिपले त्यो बेलामा कन्भिन्स गर्न सक्नु पर्थ्यो, विषयवस्तु यो भनेर गर्नु पर्थ्यो।
होइन, विज्ञहरूको सुझाव गलत गयो।
राम्रो कुरा हो, राम्रो कुरा चाहिँ मन्त्रीलाई साथ दिनु पर्थ्यो, नराम्रो कुरा यो है भनेर उहाँहरूलाई चाहिँ दोहोरो डायलग गरेर गर्नु पर्थ्यो।
होइन, तपाईँले त्यतिखेरको सहेको मेन पावरको सहेको सुझाव दिने त केही मेन पावर व्यवसायी नै थिए, केही यस क्षेत्रका बुद्धिजीवीहरू थिए, कोही सङ्घ संस्थाका मान्छेहरू थिए। त्यतिखेर तपाईँहरूले त्यसलाई अलिकति मन्त्रीलाई कन्भिन्स गराउन नसकेर अहिले दुःख भोगिराख्नु भएको छ। अब म सिन्डिकेटका, यो सिन्डिकेट लाग्दा कति पैसा बाहिर जान्छ भन्ने तपाईँलाईसँग तथ्याङ्क छैन होला, हामीसँग तथ्याङ्क छ। मैले दिमागमा क्लिक गरिराखेको एउटा तथ्याङ्क छ। मलेसियाको एउटा न्युज पोर्टलले 3 महिना अगाडि एउटा रिपोर्टिङ गरेको थियो, नेपालबाट जुन स्वास्थ्य सिन्डिकेटका नाममा यति पैसा अनइथिकल बाटो, अवैध बाटोबाट मलेसिया भित्रिन्छ। अनि त्यसैसँग जोडेर तपाईँलाई बिबिसीले एउटा रिपोर्टिङ गरेको थियो, इङ्ल्यान्डको बिबिसीले न्युज पोर्टलले, गामकाका नाममा पनि अवैध बाटोबाट पैसा विदेश जान्छ स्वास्थ्य परीक्षणका भन्ने। यस विषयमा तपाईँको के छ?
अनि दुई तिनवटा कुरा छ हेर्नुहोस्, कहिलेकाहीँ मेरो क्षेत्र मेरो कुरा भन्दा नि माथि गभर्मेन्टको कुरा, राज्य नि त छ नि, यो सबै कुरा त म हाम्रो सङ्घले मात्रै धान्छ भन्ने त पनि हामीले त त्यो कुराहरू उठाउने कुरा हो, यो अनियमितता भएका कुरा अन्य कुरा हामी उठाउँछौँ, त्यो सम्बन्धित निकायले कसरी लिन्छ भन्ने कुरा हो, राज्यको कुरा हो नि यो विषय त, सरकारको पोलिसीको कुरा चाहिँ यो विषयमा भइरहेछ भने यो कुरा चाहिँ के हो त, अपारदर्शी भएका कुरा, सिन्डिकेट भएका कुरा यिनले पनि जान्न त पऱ्यो नि, पैसा वृद्धि हुने कुरा, विदेश जाने कुरा त यो त सम्बन्धित हाम्रो मन्त्रालय छ, हाम्रो मन्त्रालयभन्दा माथि चाहिँ सम्बन्धित निकायहरू छ, भनौँ न राष्ट्र ब्याङ्क होला, राष्ट्र ब्याङ्कभन्दा माथि हाम्रो मन्त्रालय, विभिन्न मन्त्रालय स्टेक होल्डरले चाहिँ यो विषयमा त सिरियसली लिनुपर्छ नि, सिरियसली यो चाहिँ विषयमा ल्याएको देखिन्न।
राज्य
यो सिन्डिकेट जहिले पनि सिन्डिकेटको कुराहरू आउँछ। हेर्नुहोस् यो कस्तो हुँदो रहेछ भने मान्छेलाई त्यो इजी मनी कमाउ धन्दामा लाग्ने मान्छेहरूलाई त्यो कसरी हुन्छ, त्यो चाहिँ पुस्तौँसम्म चाहिँ पैसा खानको निमित्त चाहिँ विभिन्न चलखेल गर्छन्। त्यो चलखेल गर्नलाई साथ दिने त त्यो सम्बन्धित स्टेक होल्डर जिम्मेवारी हुनुपर्छ एउटा चाहिँ होइन। अहिलेको दुनियाँमा सिन्डिकेट भन्ने अन्तर्राष्ट्रिय कानुनले पनि वर्जित गरेको कुरा हो, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले सिन्डिकेटमा कहीँ पनि छैन। अब यो अहिले तपाईँले छुनुभयो, यो मलेसियामा पनि आइरहेछन्, कुरा आइरहेछन्, मान्छेहरू कुदिरहेछन् भन्ने हामीले सुनेका छौँ, तर एकिन हामीसँग प्रमाण छैन। त्यो पैसा यति दियो, यति पैसा ल्यायो, यति घुस दियो भने त प्रमाण त हुँदैन नि। सो जो मान्छे कुदिरहेछन् ती मान्छेहरूको तिम्रा पैसा त्यो खोलामा बग्नेवाला छ, त्यो पैसा तिम्रो पैसा त्यति जानेवाला छ। तिमीले यदि त्यस्तो काम गर्यौ भने भोलिका दिनमा हामी कहाँ आइरहेछन् 20जना 25जनाले यस्तो काम गर्छन् रे भनेर जुन बाहिर हावा फिजाइएको छ, ती 20-25 भित्र छिर्नलाई केही बुद्धि नभएकाहरू पछि लाए पनि होलान्, त्यस्ता सिन्डिकेटधारीहरू, त्यसका त्यो चाहिँ अन्तर्राष्ट्रिय कुख्यातहरू अथवा राष्ट्रिय त्यो लेभलका मान्छेहरू लाए पनि होलान्। कोही मान्छे त्यसरी लाग्छ भने बाँकी रहेका मान्छेहरू चाहिँ हातमा दैदो मारेर बस्छन् त। मान्छेहरू संस्थागत रूपमा हाम्रो व्यवसाय 1000 छन्, 3000जना, एकजनाको सञ्चालक, एकजना एउटा एजेन्सीमा हाम्रो वैदेशिक व्यवसायको एउटा कम्पनीमा 3जनाको सञ्चालकको एभरेज दरले भने 3000 मान्छेहरू छन्। मान्छेले सर्टेन मान्छेले काम गरेर ती मान्छेहरू चाहिँ कहाँ जान्छन् त? तिनले त्यत्तिकै छोड्छन् त। त्यसले गर्दा यो विषय चाहिँ कानुनी रूपमा यो त्यो त्यसरी लगानी छ, व्यवसायको लगानी त छ नि त, राज्यले लगानी त्यो चाहिँ धरोट राखेर दिएको हो नि, उसको त लगानी त छ नि त।
करोडौँ करोडौँ लगानी छ,
त्यसलाई पारदर्शी बनाउने सबैभन्दा हो।
राज्यले व्यवसाय गर भनेर दिएको।
तर होइन, यो चाहिँ त पूर्ण प्रतिस्पर्धाको नर्म्समा, यसलाई पर्फेक्ट कम्पिटिसन मार्केट जुन चाहिँ को नर्म्स छ त्यो नर्म्समा हामी जानुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ। त्यो राज्यले गरेका अख्तियार गरेका नीतिमा हामी पनि हिँड्नुपर्छ। अव्यवहारिक कुराहरू हामीले कुरा उठाउँछौँ भिन्दै कुरा, तर सिन्डिकेट पैसा लाग्ने त होइन नि। त्यो सिन्डिकेट पैसा लाग्ने अनि के भने हल्ला फिजाउने, अब जस्तै चुनाव आउनु लाग्यो अरू बेला हल्ला फिजाउने र एकातिर हिलो छाप्ने अनि अर्कोतिर त्यो पक्षहरू लागिरहने के। अहिले सङ्घको अहिले तपाईँलाई लाग्छ, तपाईँ तर एज अ तपाईँहरूले यो क्षेत्रमा पत्रकारिता गरेर जाँदा मेरो नेचरले म कस्तो नेचर भने मान्छेले बुझेको छ नि त, मेरो व्यवसाय सबैले बुझेको छ नि त, हामी त्यसको विरुद्धमा लागिरहेछौँ। तर एउटा टिम चाहिँ त्यो हिलो छापेर गर्न सकिन्छ भन्ने प्रयत्न लागेको छ, त्यो दियो सपना मात्रै हो। यो सिन्डिकेटको भन्ने यो सम्भावना नेपालमा पनि छैन। अहिलेको सरकारको जुन स्ट्रेन्थ छ, फेरि सरकारले गहिरो ढङ्गले हेर्छ। यो सरकार सेन्सिटिभ पनि मैले छ जस्तो लाग्छ, किन यो नेपाल दुई तिहाईको सरकार, नजिकको सरकार यो यस्तो अवस्थामा इन्टरटेन गर्छ जस्तो मलाई लाग्दैन, गर्दैन पनि।
अब
यो यतातिर लाग्ने साथीहरू यदि यस्तो लाग्यो भने कानुनी कारबाहीको गलत बात र कानुनी कारबाहीको भागीदार हुन्छन्।
यो गलत बाटो। अब तपाईँले अन्तर्राष्ट्रिय मापदण्डको कुरा गर्नुभयो, हामीसँग अन्तर्राष्ट्रिय स्तरका तालिम केन्द्र पनि छैनन् अनि तालिम केन्द्र बनाउन हामीले जोड पनि गरेनौँ। राज्यले त्यो खालको पोलिसी ल्याए पनि ती कता अल्मलिए श्रम मन्त्रालयको दराजमा। हामी अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको श्रम शक्ति उत्पादन गरेर विदेश पठाउनलाई हामी अन्तर्राष्ट्रिय स्तरका कानुनसँग, नर्म्ससँग त नजिक छौँ, कति त सम्झौता गरेका छौँ। त्यो गर्नलाई हामीले रोजगारदातासँग कसरी समन्वय गर्नुपर्छ?
एकदमै हेर्नुहोस्, सकिन्छ। तपाईँले अहिले ट्रेडिङको कुरा निकाल्नुभयो।
हामीसँग अहिले पनि तपाईँलाई गर्ने मध्ये 8-10 वटा हाम्रा यस्ता साथीहरू छन् जसले चाहिँ इन्टरनेसनल सर्टिफिकेसन हुने, युके सर्टिफिकेसन, क्यानाडा सर्टिफिकेसन, युएसको सर्टिफाइड हुने खालको त्यो लेभलका यहाँ चाहिँ तालिम केन्द्रहरू पनि इस्टाब्लिस गर्नुभएको छ। तपाईँलाई म त देखाउन सक्छु होइन, हाम्रा साथीहरूको छन्, हाम्रै व्यवसाय साथीहरूले पनि त्यो लेभलका डेभलप गरेका छन्। अब त्यो लेभलको डेभलपमेन्ट चाहिँ हाम्रो सरकारले पनि गर्नु पऱ्यो। एटलिस्ट धेरैमा नसक्ने 7 प्रदेशमा चाहिँ निजी क्षेत्रसँग ल सरकारले 49% हालोस्, हामी 51% हाल्छौँ नि त एउटा प्राधिकरण मोडेलमा, अथवा हामीलाई नै गऱ्यो भने त्यो त 100% हाल्छौँ हामी हाल्छौँ त्यसलाई।
होइन, तपाईँहरूलाई नै जिम्मा दियो भने 100% हाल्नुहुन्छ नि।
त्यो चाहिँ एउटा ठुलो स्किल बनाउनु र त्यो चाहिँ विदेशमा जानको लागि मात्रै होइन है, फेरि त्यो स्किल डेभलपमेन्ट चाहिँ हामी स्किल उत्पादन गऱ्यो भने मान्छे त्यो उत्पादनसँग जोडिन्छ, ऊ श्रम गर्ने कौशलसँग ऊ जोडिन्छ। भन्नाले हामीसँग एउटा कुरो चाहिँ हाम्रो समाजै कस्तो छ भने हामी श्रमसँग जोडेको छैनौँ, हाम्रो लेबर कल्चर छैन। त्यो लेबर कल्चर चाहिँ विकास गर्ने हो भने पहिला सिप विकास गर्नुपर्छ। मान्छे सिप विकास गरेपछि ऊ त्यो सिपको लागि त एटलिस्ट ऊ आफ्नो लेबर खर्च गर्छ र ऊ त्यसमा पोख्त हुन्छ। त्यो चाहिँ विकास भएको अथवा त्यो स्किल भएको मान्छे विदेशमा होइन स्वदेशमा पनि रोजगारी पाउँछ। ऊ यहाँ सेल्फ चाहिँ स्वरोजगार हुन्छ अथवा यहाँ चाहिँ तपाईँको बिस्तारै बिस्तारै स्वरोजगार भएर उसले चाहिँ यहीँ काम गर्न सक्छ। र विदेशबाट अहिले नेपालमा जुन इन्डियाबाट भयो, अरू बङ्गलादेश अरूबाट आइरहेछ नि, यहाँ तपाईँको स्किल मान्छेहरू आइरहेछ नि काम गर्नलाई, त्यो मान्छे त यहीँबाट पूर्ति हुन्छ, विदेशै किन जानुपर्छ भन्ने कुरा हो। त्यसको निमित्त चाहिँ हामी विभिन्न ठाउँ प्रदेश स्तरीय चाहिँ ठुल्ठुला ट्रेनिङ सेन्टरहरू चाहिँ इस्टाब्लिस गर्ने, त्यहाँ इस्टाब्लिस गरेर चाहिँ हामी त्यो अन्तर्राष्ट्रिय बजारलाई आवश्यक पर्ने र स्वदेशको बजारलाई आवश्यक पर्ने त्यो चाहिँ पहिचान गरेर हामीले स्किल डेभलपमेन्ट गर्न सक्यौँ भने
उत्पादन तपाईँहरूलाई त कुन लेभल, कुन स्तर, कुन तहको कामदार चाहिन्छ भन्ने श्रेणीगत थाहा छ नि।
हामीलाई थाहा छ।
अब यसैसँग जोडे वैदेशिक रोजगार व्यवसायी क्षेत्र नेपालको ठुलो व्यवसायिक क्षेत्रका रूपमा विकास भइसकेको छ। तर तपाईँहरूसँग जोडिएका मन्त्रालयहरूले व्यवसायी भनेर किन स्वीकार्दैन?
अरे त्यो व्यवसाय हेर्नुहोस्, सबैभन्दा ठुलो हाम्रो चाहिँ एउटा कुरो दुःखद कुरो, स्टेबल गभर्मेन्ट पनि हामीसँग भएन एउटा कुरो, हाम्रो मन्त्रालय स्टेबल ऊ पनि भएन कि। मन्त्रीज्यू 6 महिना आउनुहुन्छ, मन्त्रीले एउटा बुझ्ने, सचिवज्यू आउनुहुन्छ, सचिवले अर्को बुझ्ने होइन, कि कसको आफ्नो उद्देश्य पूर्तिको लागि बुझ्ने कि तपाईँको नेगेटिभ बुझ्ने। त्यो कारणले गर्दा हामीले त्यो बुझेकै छैन। यो व्यवसायलाई व्यवसाय रूपमा जुन कन्ट्रिब्युसन गरेको छ हामीले कन्ट्रिब्युसन वास्तवमा तपाईँ आज भन्नुहोस् ल, आज भन्नु तपाईँ 20-25 वर्षको कल्पना ब्याक गर्नुहोस् त, हाम्रो गाउँघरमा सबैभन्दा ठुलो विदेशमा भनेको तपाईँ कलकत्ता दिल्ली गएर आएर एउटा चाहिँ काँधमा चाहिँ रेडियो बोकेर आउने ठुलो लाहुरे हुन्थ्यो नि। आज हामी साउदी, कतार, मलेसिया, युरोप त पानी पँधेरो भएन, पानी पँधेरो भयो।
परिवारको 4-5 जना
अब मान्छे 6 महिनामा वर्ष दिनमा आउने, आती जाते 3 महिना काम गरेर नेपाल आउने फेरि जाने, त्यो लेभलको मान्छे यस भइस डेभलप भइसकेको छ नि। त्यसको कारक त हामी हो नि त, आज त्यो त हामी हो नि। जे भने पनि आजको देशमा यहाँ रोजगारीको यहाँ जे जस्तो अवस्था भयो त्यो हाम्रो पोलिटिकल सिनारियो अरू कारणले गर्दा अथवा त्यो दोषी हाम्रा नेता मात्रै नभएर हामी पनि होलाौँ,
होइन, बेरोजगार दरलाई 17%मा ल्याउनलाई ठुलो भूमिका खेल्नु
त्यो त हामीले भूमिका खेल्यौँ नि। गरिबी 41% अस्ति भएर तपाईँको प्रजातन्त्र आइसकेपछि हामी नै पढ्दाखेरि भर्खर भर्खर हामी चाहिँ माध्यमिक लेभल पढ्दा होस् अथवा पढिरहँदा 52-55 सालमा 41% गरिबी भएको देश आज हामी 19% 17% त हामी झरिसकेका छौँ नि त। अथवा हामीले इभन अहिले हेर्ने हो भने हाम्रो मार्केटमा एटलिस्ट पैसा त फ्लो छ नि, त्यो फ्लो छ, हामीले त्यसलाई टिप्न जानेनौँ अथवा त्यसलाई हामीले सदुपयोग गर्न जानेनौँ, त्यो हाम्रो पोलिसीको ल्याक्सहरू छ होइन, त्यो चाहिँ पोलिसी लेभलले जान्ने कुरा हो। तर के भने एउटा कटु सत्य चाहिँ के हो भने विदेशमा गएको मान्छेहरूले दुःख गरेर नेपालमा रेमिटेन्स ल्याएर नेपालमा अर्थतन्त्र चलाए मान्छ।
अर्थतन्त्रलाई त्यति कोल्टी फेर्न दिएन। यहाँ जस्तो तपाईँहरूको व्यवसायी र सरकारबीच एक दुईवटा कुरामा जहिले द्वन्द्व हुन्छ होइन, जो श्रम मन्त्रालयको नेतृत्वमा आउँछ उसले व्यवसायीलाई पहिलोचोटि झम्टिन्छ, हरेक एङ्गलका कानुनहरू मिलाएर 100 म्यान पावर भयो, वैदेशिक रोजगार विभागका तथ्याङ्क, ठगीका तथ्याङ्क ल्याएर भयो र छापा मारेका तथ्याङ्क।
हो।
यसको पछाडि एउटा मुख्य कारण भनेको आर्थिक चलखेल। आज एउटा व्यवसायी सङ्घको नेतृत्व र व्यवसायी भएको नाताले म तपाईँलाई दुईवटा क्वेसनको जवाब मैले मात्रै होइन समग्र दर्शकले खोज्दा, तपाईँको श्रम स्वीकृतिमा राजेन्द्र भण्डारीका ठाउँमा भण्डारीको र अलिकति छुटेर कोड एउटै भयो भने त्यो मिलाउनलाई श्रम कार्यालयका कर्मचारीले शुल्क ल्याउँछन् र व्यवसायीले त्यहाँको 100% कर्मचारीलाई 90% व्यवसायीले पैसा खुवाउनुपर्छ भनेर एउटा अहिलेको हाम्रो तत्कालीन श्रम मन्त्रीले पनि बोलिराख्नु भएको छ। यस विषयमा तपाईँको प्रष्ट भनिदिनु न।
ल तपाईँलाई दुईवटा कुरो म प्रष्ट भन्छु। एउटा कुरो हेर्नुहोस्, हाम्रो चाहिँ नयाँ मन्त्रीहरू आउँछन्, केही गर्ने भनेपछि त व्यवसायलाई अप्ठ्यारो बनाएर व्यवसाय बिचमा चाहिँ अलिकति व्यवसायलाई अप्ठ्यारो झम्टेर होइन, यसलाई अनुगमन गराउने म्यान पावरलाई अलिकति त्रसित बनाएपछि त्यो टेरराइज गरेर अलिकति हङ्गामा निकालेपछि अलिक केही काम गरे जस्तो देखाउनु र त्यो हामीमा गर्ने एउटा परम्परा नै छ।
झम्टिने तपाईँहरूलाई दोषी बनाएर
नयाँ मन्त्री आए, मन्त्रीले त्यो व्यवसायलाई झम्ट्याएको छ, त्यो अव्यवस्थित भयो भनेर गाली गलोज गरेको छ, तिनलाई झम्ट्याएको छ। सचिव आएछ त्यही गरेको छ, डिजी आएछ त्यही गरेको छ। तपाईँलाई भनौँ यो त यो परम्परा भयो, देखाउने कुरा हो।
यो
आफूलाई पपुलरिजम र हिरोइजम देखाउनको निमित्त यो काम भइरहेछ। त्यो सबै तपाईँहरूले पनि बुझ्नु भएको छ, सबैले बुझ्नु भएको छ। रियल काम भोगेको छ, हामीले भोगेका छौँ।
प्रश्न भोग्नु चाहिँ तपाईँहरूले बुझेको मात्रै छौँ हामीले।
अब अहिले त के भयो भने हेर्नुहोस्, हाम्रो बेरोजगारी सेक्टरमा बेरोजगारीका हामी धेरै साथीभाइ सर्कलका हुनुहुन्छ, रिसाउनु हुनुहुन्छ होला। सानो काममा पनि यति धेरै दुःख दिने हाम्रो परम्परा भयो। तपाईँले अघि भने जस्तै हो, कहिलेकाहीँ त कहिलेकाहीँ मिस्टेक भयो, भण्डारीको रमा री छुट्यो, कहिलेकाहीँ टेक्निक इरर भयो, त्यतिमा दुःख दिने मिल्छ?
त्यो पैसा बिना कामै हुँदैन।
त्यो भन्यो भने सानो
त्यो पनि अन्डर टेबल पैसा गएपछि त्यो मिल्छ फेरि,
कुरामा यति धेरै दुःख दिएको छ कि होइन। त्यो चाहिँ अब एउटा कुरो पब्लिक फोरममा मैले पैसा यसरी लियो त्यसरी लियो भन्ने भन्दा पनि के बुझ्ने हो भने दुःख व्यवसायले अति धेरै पाछन्। त्यो हामीलाई दुःख पाउनु भनेको त्यो श्रमिकलाई पनि दुःख हो, श्रमिकलाई बर्डन हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो नेचर जुन हाम्रो कल्चर छ नि, त्यो हेर्नुहोस्, यसलाई चाहिँ हामी यो विधि हामी पारदर्शी छैनौँ। त्यो कुरा चाहिँ म प्रश्न यो चेन्ज नगरिकन हुँदैन।
यसलाई चेन्ज गर्नुपर्छ तपाईँहरूलाई।
त्यो वान तपाईँ अहिले
अब मैले तपाईँलाई यहाँनिर जोडेँ, मागपत्र प्रमाणीकरणका नाममा एम्बेसीमा, नेपाली दूतावासहरूमा त्यो मागपत्र प्रमाणीकरणदा केही न केही मिस्टेक गरेर नेपाली एम्बेसीले पठाइदियो भने नेपालको श्रम कार्यालयमा, अनि त्यो श्रम कार्यालयबाट त्यो दुईटामा बुझाएको पैसा मेन पावर व्यवसायीहरूले अन्डर टेबल बुझाएको पैसा त्यसको 10, 20, 25 कति थपिन्छ कामदारसँग लिने चलन छ, यो स्वीकार्नुहुन्छ?
तपाईँलाई म अलिकति भन्छु, हेर्नुहोस्, अलिकति यो तपाईँलाई अलि म क्लियर गर्छु। यो मागपत्र प्रमाणीकरण यति हाम्रो यति झन्झट लिएर जति हामी त्यो टेक्नोलोजी खडा गऱ्यौँ त्यति धेरै त्यो जेरी घुमाए जस्तो घुमायौँ क्या हामीले, बुझ्नु भएन? तर मागपत्र प्रमाणीकरण हामीले के गरेको, यो विधि त अनलाइन विधि गयो हो नि त। हामीले फेमिस प्रणाली त्यति ठुलो स्विस सरकारले दियो, त्यो एकदमै ठुलो चाहिँ स्ट्रङ चाहिँ हाम्रो सिस्टम, सफ्टवेयर सिस्टम हो तपाईँको, के अरे यो चाहिँ ऐनले नै चिनेको छ।
अनलाइन
हामीले तेल चलाइरहेको थियौँ, राम्रो भइरहेको थियो। तपाईँको आजभन्दा 5-7 महिना अगाडि हेर्नुहोस्, साउनभन्दा अगाडि यति धेरै स्मुथली गइरहेको थियो, त्यहाँ केही पनि भएको थिएन। अब अहिले के गरेछ भने फेरि हाम्रो चाहिँ कन्सुलर विभागले चाहिँ फेरि के गर्यो, अर्को सफ्टवेयर खडा गर्यो।
अर्को थप्यो
त्यो खडा पनि के गर्यो भने 3 लेयर गर्नुपर्ने कि त्यो तपाईँको तल फ्रन्ट डेस्कमा त्यही डकुमेन्ट एउटाले हेरेको छ, फेरि अर्को लेबर एटाइजीले त्यही हेरेको छ, लेबर काउन्सिलर हेरेछ, डिसिमले हेरेको छ, राजदूतले हेरेको छ, सबै काम अरे बाबा त्यही चाहिँ अनलाइनबाट हुने काम एकजनाले क्लिक गरेर हुने काम, त्यो फेरि त्यो उताबाट आएको डिमान्ड फेरि विभागले हेर्छ। हेर्नु है, विभागले हेर्ने त फेरि छुट्टै निकालेको छ नि, हेरेर पुरुष निकालेर फेरि तपाईँको छनौट गरेर अन्तिम सूची निकाल्ने प्रक्रिया छँदैछ।
भनेको
मानौँ तपाईँको मलेसियाको होस् अथवा मलेसियाको एउटा इक्जाम्पल दिउँ, तपाईँको चाहिँ ग्लोब टप ग्लोब भन्ने कम्पनी छ, हामीले मान्छे 25 वर्षदेखि पठाएका छौँ। त्यो कम्पनीको सबै कुरा हामीलाई आन्द्राभुँडी सबै थाहा छ, उसका सबै पार्दै थाहा छ। त्यसैको डिमान्ड आज पनि 20 वर्षदेखि कन्टिन्यू गरिरहेको छ। त्यो कम्पनी कस्तो छ भनेर त्यो कम्पनीलाई घुरी घुरी ओल्टाइ पल्टाइ हेरेको छ, फेरि त्यसलाई एउटा मागपत्र प्रमाणीकरण गर्नलाई 3-4 स्टेप खडा गर्छ, किन गर्नु पऱ्यो? त्यो सबै कुरा त पार्दैछ नि। अनलाइनबाट हालेपछि त क्लिक गरेर चाहिँ हेऱ्यो भने त भइहाल्छ नि। कामदारको प्रब्लम आएको छ भने त्यसलाई बन्द गर्यो, छैन भने
यो आफ्नो आफ्नो तहमा क्लिक क्लिकको अर्थ पछाडिपट्टि बेग्लै हुन्छ होइन।
होइन। यो दुःख दिने एउटा दुःख दिने नियत हो।
अब यो
हेर्नुहोस्, यसलाई हामी पारदर्शी भएनौँ।
दुःख दिने भन्दा पनि कर्मचारीले आफ्नो ब्याकग्राउन्डमा पैसा लिने मेलो बनायो भने त्यो भन्न मिल्छ मिल्दैन?
त्यो सुन्नुहोस्, त्यो सुन्नु, एउटा कुरो सुन्नुहोस्, मैले भने पारदर्शी को को भएनौँ, दूतावासदेखि लिएर तलदेखि भएनौँ, विभाग भएनौँ, हामी भएनौँ, कोही पनि भएनौँ, त्यसको मार्कलाई श्रमिकलाई पऱ्यो
तपाईँले प्रश्न त्यो हो, फाइदा त्यही क्लिकमा चलिरहेको छ।
होइन। क्लिकमा मात्रै होइन, त्यो धेरै ठाउँमा हामीले दुःख दिने नियतका साथ धेरै घुमाइयो क्या।
अब यसो गरौँ,
यसलाई अब हामीले सिधा सिधा काम गर्न यसलाई चाहिँ यो पोलिसीमा रिफर्म गरेन भने यो अवस्थामा त चल्दैन। जहिले पनि एउटा सानो सानो कुरामा पनि असाध्यै धेरै झमेला खडा गऱ्यो भने अनि कसरी त्यहाँ पारदर्शी भयो भन्नु त?
झमेला खडा भइरहन्छ। अब तपाईँहरूको पनि समस्यातिर जाउँ, थोरै टाइम अब सक्न लाग्यो। जस्तो नेपालबाट अप्रतिस्पर्धा रूपमा प्रतिस्पर्धी रूपमा व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। राजेन्द्र भण्डारीले आफ्नो मेन पावरको लागि 200 डिमान्ड ल्याउनु भयो, त्यो डिमान्ड तपाईँले रोजगारदातालाई आफ्नो तहबाट लिएर आउनुभयो। त्यो डिमान्ड किन्नलाई फेरि तपाईँको डिमान्ड किन्नलाई अर्को व्यवसाय पुग्ने प्रतिस्पर्धा रोजगारदाता देशमा प्रष्ट रहेछ। यो पनि एउटा समस्या हो नि। भिसा किनेर ल्याउँदा त कामदारलाई अर्को आर्थिक भार थपिन्छ नि, त्यसलाई पनि त नियन्त्रण गर्नु पर्दैन।
हो, एकदमै तपाईँले कुरा उठाउनु भयो। यो कुरा कतिपय कुरा भन्न नहुने कुरा पनि छ, भन्न हुने कुरा पनि छ, भोगिया कुरा पनि छ। यो काम गर्न हुँदैन एक। दोस्रो कुरा हामीले हो यसलाई कटाउने निमित्त हामीले के भनेको अहिले जुन खर्चको लागत खर्चको पारदर्शिता र सेवा शुल्क भनेको छ नि, उसलाई सेवा शुल्क मात्र दिने हो, त्यसले अस्वस्थ प्रतिस्पर्धा गरोस् कि के गरोस् हामी जान्दैनौँ, त्यसले पैसा तिरेर ल्यायो भने खल्तीबाट हाल्छ। यो काम गर्न पाइँदैन, गर्न हुँदैन। यो गरेछ भने यदि त्यो गरेको भेटाएर साँच्चै प्रब्लम आएको छ, हामी विभागमा आएको, कहिलेकाहीँ हामीमा आएकोमा हामीले सल्भ पनि गर्दैछौँ। त्यो विषयमा चाहिँ हामीले चाहिँ यो चाहिँ कतिपय कानुन कारबाही कहिले होइन कहिलेकाहीँ हामी त्यो कानुन कारबाहीलाई तिमीलाई पठाउँछु भनेपछि यो कुरा हच्केर चाहिँ मिलाएको पनि छ होइन।
होइन, सङ्घको नेतृत्वमै भएकोले पनि त्यो समस्या भोगिराख्छ।
त्यो सबै इन जेनरल चाहिँ त्यस्तो छैन हेर्नुहोस्, तर केही ठाउँमा त्यो समस्याहरू देखा परेछन्।
सबभन्दा बढी मलेसियामा।
मलेसिया त 8-9 महिना भयो बन्द भएको, त्यो समस्या मलेसिया मात्रै सबै ठाउँमा चाहिँ देखेको छ, तर के सबैमा चाहिँ होइन, सीमित ठाउँमा अलि आकर्षक रोजगारी भएको ठाउँमा त्यो देखेको छ। त्यसको न्यूनीकरण गर्नुपर्छ, त्यसको निमित्त चाहिँ हामी प्रयत्न छौँ। यो काम गऱ्यो भने चाहिँ हाम्रो व्यवसायलाई नै म भन्न चाहन्छु, यो अस्वस्थता काम, अस्वस्थ प्रतिस्पर्धा काम गऱ्यो भने कानुन कारवाहीको दायरा ऐन आउनुपर्छ। यो काम नगर्ने, गर्नुहुन्न।
अब त्यसलाई कारबाही हुनुपर्छ।
यसको लागि चाहिँ यो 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 चाहिँ ठुलो कानुन लिगमा
त्यो चाहिँ व्यवसायी सङ्घले पनि एउटा कानुन बनाउनु पर्यो होला नि त्यसको लागि त, एउटा त्यसको लागि।
अनि त्यसको त हामी कोड अफ कन्डक्ट हामीसँग छ। हामीले एउटा कुरो कोड अफ कन्डक्ट लागू गर्न सके चाहिँ हामीले भनेको यो हाम्रो व्यवसायको सेवा शुल्क निर्धारण गरेर यो चाहिँ लागत कस्ट निर्धारण गर्ने हो भने टोटल क्या, टोटल त्यो सेवा शुल्क मात्रै हाम्रो भयो, अरूको त फेरि कामदारले अहिले पनि तिरिरहेछन्, त्यसलाई ब्ल्याक एन्ड व्हाइट गर्न खोजेको मात्रै हो। मैले भनेको ऊ पासपोर्ट बनाउँदाखेरि टिकट काटिन्जेलसम्मको त्यो लागत शीर्षकहरू अब पारदर्शी बनाइदिउँ, त्यो पैसा हामी छुँदैनौँ, बरु त्यो पैसा लाग्ने ब्याङ्कले नै पैसा दियोस्, हाम्रो सेवा शुल्क मात्रै हामीलाई देऊ भने त हामी हाम्रो सेवा शुल्कले हामी व्यवस्थित हुन्छौँ, पैसा तिरेर पनि ल्याउँदैनौँ, त्यो फ्री भिजा फ्री पनि त्यसले कार्यान्वयन गर्छ। हामी चाहिँ हाम्रो व्यवस्था गर्नको निमित्त अब हामी पारदर्शी बन्नको निमित्त सेवा शुल्क देऊ भनेको छ भने हामीले त्यो कुरा गऱ्यो भने त यो सबै कुरा मेटिन्छ। तपाईँले भनेको कुरा यो त सबै मेटिन्छ। यो मेटाउनको निमित्त फेरि इच्छा शक्ति सरकारी पक्षले राख्दैन,
अनि त्यो कामदारमाथि लागत खर्च पनि घट्छ होला नि त, जुन उसले तिरेको पैसा त कामदारलाई बोकाउने नै हो।
घट्छ त्यो उसको निकै कम खर्चमा ऊ जान पाउँछ। अहिले हामीले यो अहिले जुन हामीले माग गरिरहेका विषयवस्तु छन् होइन, यो सेवा शुल्कसहित अरू लागत कस्ट निर्धारण गर्ने हो भने कामदार धेरै कम शुल्कमा, न्यूनतम शुल्कमा लिन्छ, ऊ चाहिँ एकदम कम शुल्कमा जान पनि पाउँछ। सँगसँगै बिस्तारै के हुन्छ भने अब लागत कस्टहरू कति हो भने मान्छेहरू व्यवसाय कस्तो भने त्यो ठ्याक्क त्यो चाहिँ विधि हामीले खडा, त्यो सिस्टम खडा गऱ्यो भने त्यो सिस्टमबाट व्यवसाय बाहिर जान सक्दैन। बिस्तारै बिस्तारै के गर्छ भने अब जिरो कस्टमा ल्याउनको लागि मान्छेहरू चाहिँ ऊ व्यवसायहरू पनि बढी प्रोफेसनल हुन्छन्, किनभने उसलाई सेवा शुल्क दिइसकेपछि उसका कार्यालयहरू व्यवस्था गरेर ऊ अब कम्पनी कम्पनी गएर हामीलाई चाहिँ कम कस्टमा ल्याइदियो, श्रमिक पनि राम्रो तालले आउँछन्, स्वस्थ ढङ्गले आउँछन्, अथवा तिमीहरूको लेभलको स्किल लेभल भएको कामदारहरू आउँछन्, त्यहाँबाट तिमीहरू सेवा शुल्क ल्याऊ, तिमीलाई राम्रो मान्छे पठाइदिन्छु भन्न ऊ बिस्तारै विकास गर्छ नि त।
यो सँगै मैले एउटा क्वेसन जोडेँ तपाईँलाई, जस्तो वैदेशिक रोजगार व्यवसायीसँग सिधा कति पर्सेन्ट कामदार जोडिन्छन् र बिचौलिया जुन एजेन्टहरू गाउँ गाउँमा खडा भएका बिचौलिया भन्ने शब्द प्रयोग गरिन्छ, एजेन्ट भनेको राम्रो वर्ड हो, अब त्यो बिचौलिया नै भनेर सरकारले पक्रिने बित्तिकै बिचौलिया, त्योबाट कति पर्सेन्ट आउँछ?
हेर्नुहोस्, अब अहिले चाहिँ आजको समय चाहिँ बिस्तारै बिस्तारै मान्छेहरू यहाँ काठमाडौँमा एजेन्टलाई नै मान्छेले धेरै मान्छे अवेरनेस चाहिँ आएको छ। हेर्नुहोस्, आजको हिजोको जस्तो हामीले जुन चर्चा गरेर 10 वर्ष अगाडिको डाटा ल्याएर चाहिँ त्यो सम्भावना छैन, तर अहिले पनि तपाईँले त्यो प्रयोग नभएको भन्न चाहिँ म भन्दिनँ। किनभने एउटा कुरो चाहिँ त्यो तल गाउँको मान्छेले के बुझ्दो रहेछ भने उसको काका दाइ मामा आफन्त मान्छेहरू छ नि, त्यो जुन मेन पावरसँग एक्सेस राख्ने अथवा ऊ चाहिँ त्यो जसले बुझ्न सक्ने अथवा त्यो सबै कुरा चाहिँ उसले समाजमा अलि राम्रो प्रतिष्ठित देखेको मान्छेसँग ऊ आउँदा ऊ कम्फर्टेबल फिल हुन्छ, उसले बढी पैसा दियो भने उसलाई बढी विश्वास गर्छ, हामीलाई विश्वास गर्दैन।
होइन, राजनीतिक दलका कार्यकर्ताले पनि लिएर आउँछन्।
होइन, राजनीतिक दलको कार्यकर्ता मात्रै सबै किसिमको मान्छे भनौँ न, तपाईँको त्यो राजनीतिक दलको मान्छेलाई मात्रै किन समाजमा छन् र अरू पनि छन् नि, तर के चाहिँ भने उनीहरूका त्यहाँ चाहिँ उसको समाजमा चाहिँ उसले अलिकता जानेको भोलि अप्ठ्यारो परेर समाउनु सक्यो भने त्यसलाई समाउनु सक्छु भन्ने हिसाबले टाठा बाठालाई उसले प्रयोग गर्छन्, समाउँछन् होइन, उनीहरूको आफन्तकै हिसाबले नि। तिनीहरू आफन्तकै हिसाब आयो भने हामीले एजेन्टको रूपमा ट्रिट गर्ने नगर्ने एउटा कुरो त छ। तर अहिले पछिल्लोचोटि चाहिँ के छ भने अब हामीलाई मान्छे कामदारहरू पहिला जस्तो छैन, धेरै उनीहरू छन्। अब हामी अहिले त धेरै ठाउँको मान्छेहरू इन्टरभ्यू गरेर तल तल, जस्तै अहिले हामी जति पनि गल्फ कन्ट्री मान्छेहरू, मलेसिया त बन्द छ, तपाईँको दुबई, कतार, साउदी अरबको मान्छेहरू चाहिँ अहिले हामी तल तलसम्म गइरहेछौँ क्या, भन्नाले स्थानीय तहसम्म गइरहेको छ।
स्थानीय तहसम्म
कारण किनभने हामी काठमाडौँ कामदारै पाउँदैन अहिले, हामी तलैसम्म गइरहेछौँ। स्किल डेभलपमेन्ट नै, स्किल ट्रेसहरू नै हामी जनकपुर गर्छौँ, विराटनगर गर्छौँ, पूर्व गर्छौँ होइन, इलाम गर्छौँ, तपाईँको पश्चिमतिर गर्छौँ। त्यो चाहिँ अहिले चाहिँ हामी बिस्तारै ट्रेन्डहरू चेन्ज हुँदैछ, परिवर्तन हुँदैछ।
त्यो परिवर्तन हुँदै गयो।
तर त्यो प्रयोगै भएन जिरो भनेर मैले आदर्श गफ गरेर हुन्न, त्यो हुन्छ, त्यसलाई अब हटाउनुपर्छ।
अब अन्तिममा आएँ, म तपाईँलाई दुईवटा क्वेसन गर्छु। जस्तो एउटा राजनीतिक दलको भातृ सङ्गठनसँग जोडिएर व्यवसायी सङ्घको अध्यक्षको नेतृत्व गरिराख्नु भएको छ, कुनै दिन तपाईँको पार्टीका नेता मन्त्रीले यतिजना मेरा मान्छे वैदेशिक रोजगारीमा पठाइदिनु पर्यो, यो यो कस्टमा पठाइदिनु पर्यो भनेर कल गर्छन् गर्दैन?
होइन, त्यो राजनीतिक दलका मात्रै होइन, सबै राज्यका कर्मचारी, मन्त्री, अरू धेरैले गर्छन्। हेर्नुहोस्, मेरो मात्रै होइन, अरूका पार्टीकाले पनि गर्छन्, मन्त्रीले पनि गर्छन्, सबैले गर्दा जिरो कस्टमा मान्छे पठाइदियो भनेर धेरैले भन्छन्।
सबै पार्टीका।
हामीले पठाइदिए पनि छौँ। तपाईँको पहिला पहिला भन्दा जिरो कस्टमा मान्छे जाने, तपाईँको 10% मान्छे जिरो कस्टमा गयो भने जिरो कस्ट सबै कस्ट नै टोटल चाहिँ मान्छे 10% गएका छन् भने अरू 10-20% मान्छेहरू थोरै कस्टमा पनि गइरहेछन्। हेर्नु है, फेरि सबै नेगेटिभ छ भनेर हामीले भन्न पनि हुँदैन। त्यस कारणले गर्दा त्यसरी हामीले पठाइदिरहेको पनि छन्, त्यस्तो आउँछ, नर्मल नआउने कुरा होइन।
यो कहिले कहिले नि एउटा वैदेशिक रोजगार व्यवसाय लामो समयदेखि गरिराख्नु भएको छ, सामाजिक सञ्जालमा कामदार विदेशमा रोएको, विरक्त पिरमा परेको, हामी बलात्कृत भयौँ, हामीलाई अपमान भयो, हामीलाई ह्यारेसमेन्ट भयो, अमानवीय व्यवहार भयो, अनि हामी चाहिँ सबै कुरा गर्नुभयो।
हो
तिनै कामदारको सर्कलमा बसेर गाडी चढेर टाइसुट लाएर अनि हरेक कुरा गरेर हिँड्दा कतै कतै दुःख लाग्छ कि लाग्दैन?
होइन, दुई तिनवटा कुरा चाहिँ हेर्नुहोस्, हामीलाई कहिले हामी सुन्नुहोस्
त्यो खाली खुट्टा हिँड्ने कामदार छ र सबै कामदारको त्यो दुःख देख्दा चाहिँ तपाईँलाई कहिले कहिले दुःख लाग्छ कि लाग्दैन?
होइन, सुन्नुहोस् न, दुई तिनवटा कुरा मानवीय संवेदनाले त्यसलाई पनि छुन्छ। त्यहाँमाथि नै हाम्रो मान्छेले पठाएको त हामी त्यो कुरा रेस्पोन्सिबल पनि हुन्छौँ। त्यो हेर्नुहोस्, हाम्रो व्यवसाय मार्फत गएको छ भने हामी ती व्यवसायलाई तुरुन्तै त्यस्ता कुरा रेस्क्यु गरेर हामीले गरेका छौँ। त्यति मात्र होइन, हेर्नुहोस् तपाईँलाई अहिले हेर्नुहोस्, जति पनि सामाजिक सञ्जालमा देखिएको कुरा होस् अथवा तपाईँको गल्फ कन्ट्रीमा समस्या आउने छ नि, महिलाहरूको धेरै आउँछ। हामीले व्यवसायले पठाएको छौँ, 60,000 मान्छे गल्फ कन्ट्रीमा छ, ती मान्छेहरू छन्।
अहिले पनि
त्यो त जो बिचौलियाको अरूबाट गएको छ, त्यो कुरा पनि हामी कहाँ जोडिन्छ। त्यसले त्यो संवेदनाले टच त हामीलाई हुन्छ, तर त्यसको जिम्मेवार हामी चाहिँ होइन है, फेरि त्यो होइन। युरोपमा मान्छेहरू 2 लाख पुग्नु लागे, हामीले मागपत्र प्रमाणीकरण गरेर मान्छे पठाउनु पाएको छैन। मान्छे त्यसो रसियाको अस्ति दर्दनाक कहानी देख्यौँ, त्यसको ब्लेम चाहिँ हामीले लाउनु भएन क्या।
युद्धमा त्यसमा मेन पावर जोडियो होइन?
मेन पावर जो विदेश गयो भने सबै मेन पावर भन्ने भयो, तर त्यो त होइन नि त, मेन पावरले पठाएको त होइन नि त।
होइन।
चलन चल्ती भाषामा मेन पावर हामी वैदेशिक व्यवसाय कम्पनी भन्छौँ, तर त्यो त हाम्रो व्यवसायले त पठाएको होइन, होइन।
अनि
त्यस कारणले गर्दा सबै विदेशमा गएर अलपत्र परेका, अप्ठ्यारो परेका चाहिँ हामीले होइन। जस्तै कोरियामा गएर सुसाइड भएर मान्छे मरेका छन् होइन, त्यसको ठुलो ट्रोलहरू आउँछ, सामाजिक सञ्जाल आउँछ, इजरायलमा मरेका छन्।
इजरायलमा मरिरहेछ।
त्यो चाहिँ फेरि त्यो पनि मेन पावरले भनेर त त्यो सबै कुरा इन जेनरलाइज त गर्नु भएन नि त।
यो तपाईँले यो जोड्नुभयो नि, जस्तो अब लास्टमा एउटा कुरा, जस्तो यो महिला कामदारहरूलाई चाहिँ सरकारले हेर्ने नजर, जस्तो तपाईँलाई कुनै पनि फिल्डमा महिला कामदार राम्रो भिसामा जाने भए, उनीहरूसँग राम्रो अवसर छ, स्किल छ, सिप छ भने मलेसिया खाडीकै देशमा पनि भिसा दिन अलिकति अप्ठ्यारो मान्दो रहेछ। यो मलेसियाको केसमा सबैभन्दा ठुलो घटना भनेर व्यवसायीहरूले नै गुनासो गरिरहेको यो हो।
हेर्नुहोस्, त्यो नियत खराब हो, हाम्रो दूतावासहरू नियत खराब हो। हामीले मैले भने घरेलु कामदार पो एउटा मापदण्ड बनाऊ भने हो, बाँकी रहेको मानौँ न पिज्जा हटमा तपाईँले भन्नु मलेसियाको पिज्जा हट भयो, केएफसी भयो, ठुल्ठुला होटलतिर चाहिँ काम गरेर मागपत्र प्रमाणीकरण गर्दैन। हेर्नु है, त्यो सङ्गठित क्षेत्र हो नि, सङ्गठित क्षेत्र त्यो स्किल सम्बन्धी अलिकता व्हाइट क्लास जब हो नि त। गल्फ कन्ट्रीमा ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू छन्, जस्तै साउदी अरबमा अल्साया कम्पनी ठुलो कम्पनी छ, अमेरिकन कम्पनी, त्यहाँ मान्छे पठाउन प्रमाणीकरण गर्दैन। त्यो किन नगर्दै थाहा छैन।
महिलालाई, छोरी मान्छेलाई
महिलालाई हेर्नु, महिला त छोरी मान्छे त्यहाँ साँच्चै भन्दा त्यहाँ सेफ छ। हामीले हाउसमा अर्का घरमा भित्र काम गर्ने फरक हो, तर कम्पनी काम गर्ने त हामी पठाइदिन्छ नि, त्यहाँ त जब महिलाहरूलाई रेस्पेक्ट हुन्छ, सबै हुन्छ। सङ्गठित क्षेत्रमा मान्छे कामदार जान दिउँ, त्यो इलिगल रूपमा
त्यो तपाईँहरूले बुझाउनु पनि हुन्छ राज्यलाई,
धेरैचोटि भनिसक्यौँ।
सुन्दैन
के भन्छ भने नि, यो कुरा एकातिर हामीले पोजिटिभ कुरा लिएर गयौँ नि, त्यो अर्को सरकारी पक्षले, दूतावास पक्षले एउटा सानो नेगेटिभ कुरालाई इन जेनरलाइज गरेर त्यो पोलिसीमै त्यो भाइलेट गर्ने हिसाबले चाहिँ उसले चाहिँ नेगेटिभ कमेन्ट गर्छ क्या। यो गर्न पर्ने कुरालाई गर्न हुँदैन भन्ने हिसाबले गर्छ। त्यसको फाइदा कसले लिन्छ? संस्थागत नगएपछि त बिचौलियाले लिन्छ, व्यक्तिले लिन्छ, इन्डियामा बसेकोले लिन्छ, कामदारसँग पैसा पनि धेरै लिनुभयो, मान्छे गइ पनि रहेछ क्या त्यहाँ।
व्यक्तिले।
त्यो समस्या छ। त्यहाँ हामीले किन त्यो उल्टो कमेन्ट गर्छौँ भने हामी गैर जिम्मेवार भयौँ क्या। हाम्रा दूतावासका अथवा हाम्रो त्यहाँको सम्बन्धित हेर्ने साथीहरूले चाहिँ त्यो म गैर जिम्मेवार भएको देख्छु क्या। क्षमता पुगेन एउटा कुरा हो, स्रोत साधन पुगेन अर्को कुरा हो। हामीसँग स्रोत साधन कम छ मैले भने, त्यसको सहकार्यका विधि हुन सक्छ, त्यसलाई कसरी गर्ने भन्ने मेकानिजम बनाउन सकिन्छ नि। हामी पोलिसी गरेर इमान्दार ढङ्गले हामी चाहिँ त्यो आफ्नो पदप्रति इमान्दारिता हो भने त गर्न नसकिने त कुरा छैन नि।
यसो गर्दा कसो हुन्छ, जस्तो वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि हरेक एम्बेसीमा सङ्घको आफ्नो प्रतिनिधि राखेर ती कुरालाई चाहिँ ट्याकल गर्न सक्छ कि सक्दैन?
सक्छ एकदम। हामीले धेरैचोटि कुरा उठाएछौँ, उहाँहरू त्यो पनि मान्नुहुन्न है। फेरि हामीले के भनेको छौँ भने त्यहाँका एनआरएन हामी होइन, सबै पक्षहरू गरौँ, रेस्क्यु टिमहरू बनाउँ। कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो, हाम्रै व्यवसायको परेको छ, हामी तयार है। हाम्रो त हामी व्यवसाय त धेरै मान्छे विदेशमा हुनुहुन्छ, हामी त त्यो रोटेसनमा राखिदिन्छौँ नि त। त्यहाँ कुनै व्यवसायको काम पऱ्यो भने तुरुन्तै व्यवसायले फोन गर्छ, ल तपाईँले पठाएको कामदार यस्तो अप्ठ्यारो पऱ्यो, यो के कुरा हो भनेर हामी त त्यो गरिरहेछौँ। हेर्नुहोस्, अहिले पछिल्लो पटक हामीले तपाईँको विभागमा गएर हेर्नुहोस्, हामीले विभागमा चाहिँ एउटा ऊ त्यहाँ वे खडा गरेर, अफिस खडा गरेर व्यवसायलाई जिरो, व्यवसाय कम्प्लिट जिरो बनाउन हामीले ठुलो प्रयत्न गरेका छौँ।
त्यो बिचमै मेलमिलाप गरायो,
होइन, मेलमिलाप मात्रै होइन, मेलमिलाप होइन, पहिला उजुरी गुनासो आउने बित्तिकै हामी रेस्पोन्स गर्छौँ। त्यो व्यवसायलाई बोलाएर यो के हो तुरुन्तै गर, यो समस्या छ, तिम्रो कानुनी कुरा प्रश्न उठेर तिमी कमजोर पक्ष रहेछौ भने तिमीलाई कारवाही हुन्छ भन्ने हिसाबले गरेपछि उहाँहरूलाई हामी त्यो उजुरी तुरुन्तै हामीले गुनासो समाधान गर्ने गरेका छौँ। हामीले त्यो त एउटा राम्रो प्र्याक्टिस हो नि, राम्रो त राम्रो हुन्छ। त्यसलाई फेरि के गर्छन् भने अनि अर्को पक्षले त्यो इन्ट्रेस्ट र अलिकता त्यो आफ्नो आफ्नो कुरा माथि पार्नको निमित्त के गर्छ भने यहाँ चाहिँ व्यवसाय र कामदारको अप्ठ्यारो पर्छ, एनजिओ आइएनजिओ अरूले हल्ला गरेर के भने त्यो पनि त्यो त्यो छिराइदिएर त्यो राम्रो कामलाई पनि बदनाम गराउने कोसिस गर्छन् क्या।
छिराइदिन्छ।
यो त्यहाँ चाहिँ व्यवसायको बढी पहुँच पुगेर ल मान्छेले उजुरी परेर अप्ठ्यारो परेको मान्छे त हामीले मिलाएर मिल्छ, मिल्दैन नि, त्यो रेस्क्यु नहुन्छ। त्यसको पीडितको मान्छे त त्यतिकै त हामीले बल्ल थामथुम गरेर त हुँदैन नि त। हामीले त्यो गरिरहँदा फेरि अर्को पक्षले त्यहाँ त्यसको हामीले के राम्रो काम गर्न खोज्यौँ, त्यो राम्रो कामको चाहिँ त्यो चाहिँ नराम्रो काम बनाउने गरी जुन काम भइरहेछ त्यसले गर्दाखेरि लाग्छन्, त्यो राम्रो काम गर्न दिँदैनन् क्या।
राज्य र विभिन्न सङ्घ संस्था लाग्छ,
त्यसले गर्दा त्यो तपाईँले भने जस्तो हामी दूतावासहरूतिर गर्छौँ, हामीले सम्भावना छ, सबै ठाउँ सम्भावना भने धेरै, जस्तै गल्फ कन्ट्री मलेसिया लगभग 80% जति श्रमिकहरू छन् त्यो यो टेरिटोरीमा, गल्फ रिजन र मलेसिया करिडोरमा। त्यो करिडोरमा हामीले मान्छे खडा गर्न नसक्ने होइन, हामी साउदी अरबमा राख्न सक्छौँ, कतारमा, दुबईमा, कुवेतमा, मलेसियामा हाम्रो व्यवसायको 5-6 जनाको टिम राख्न सक्छौँ। कहिलेकाहीँ यसको अप्ठ्यारो पऱ्यो भने तुरुन्तै कसको फाइन्ड आउट गरेर तुरुन्तै समाधान गर्नलाई हामी पनि लाग्छौँ त। तर इलिगल आएको बाटोको, इलिगल गएको आवश्यक नै देखिन्छ, तर इलिगल वेबाट गएको मान्छेहरू समस्या हो।
त्यो आवश्यक पनि देखियो,
त्यो समस्याको कारणले गर्दा हामीमा जम्मै विदेश गएर अलपत्र परेर तपाईँको सामाजिक संस्थामा रोयो कि सबै म्यान पावर व्यवसायले भन्ने जुन भाष्य निर्माण भएको छ यो गलत छ, यो चाहिँ वास्तवमा त्यस्तो होइन।
योबाट अन्त्य हुनुपर्छ।
हजुर,
हस् त, हामीलाई टाइम दिनुभयो, यहाँले आफ्नो क्षेत्रको सबै कुरा राख्नुभयो। यो तपाईँले राखेको कुरा हाम्रो श्रोता दर्शकले हेरेर कति कुरा त सिक्छन् पनि होइन, कति कुरा नथाहा पाएको कुरा थाहा पाउँछन्। यहाँलाई अन्तिममा केही भन्न लागेको छ भने आफ्नो छोटो मिठो शब्द।
हामीले वास्तवमा सबै पक्ष इमान्दार हुनुपर्छ। यो हेर्नुहोस्, विदेशमा जाने सेन्सिटिभ कुरा हो, हामी सधैँ मान्छे पठाइरहन पनि सक्दैनौँ। जुन दिनसम्म जान्छन् त्यो बेलासम्म व्यवस्थित गर्नुपर्छ, मर्यादित हुनको निम्ति हामी हाम्रो व्यवसायप्रति हामी प्रतिबद्ध छौँ। हाम्रा केही समस्याहरू, हाम्रो साँच्चै जेन्युन समस्याहरू हामीले सरकारलाई धेरै लामो समयदेखि भनिरहेका छौँ। सरकारले, सम्बन्धित निकायले त्यो सिभिल सोसाइटी र पब्लिकलाई बुझाउन पनि सकेको छैन, बुझाउन पनि चाहँदैन होइन। कुनै यो पपुलर निर्णय चाहिँ यो केही चाहिँ बुझाउँदाखेरि ब्याकफायर हुन्छ है भन्ने हिसाबले डराउने अनि त्यो कमी कमजोरीमै खेलिरहने छ। यसलाई चाहिँ हामीले यसलाई अन्त्य नगर्नुन्जेलसम्म यो क्षेत्र व्यवस्थित हुँदैन। त्यहाँदेखि गाली गरेर गर्ने भन्दा पनि यसलाई व्यवस्थित गर्नको निमित्त सबै पक्ष खुल्ला, हामी खुल्ला भएर सबै पक्ष खुल्ला, यसका पोजिटिभ नेगेटिभ हाम्रो कुरा मात्रै सबै ठिक हुन्छ भन्ने छैन, सरकारी पक्ष मात्रै सबै कुरा ठिक हुन्छन् भन्ने छैन। सबै पक्ष बसेर यसलाई चाहिँ हामी पोलिसीमा यसलाई क्लिन गरेर चाहिँ हामी अगाडि बढ्ने भने श्रमिकलाई नै फाइदा हुन्छ। त्यसको निमित्त हामी तयार छौँ। यो चाहिँ सम्बन्धित निकाय, सरकारी पक्ष, श्रम तथा रोजगार मन्त्रालयले यसलाई सिरियसली लिनुपर्छ। यो अहिलेसम्म सिरियस लिएको देखिन्न, यसलाई सिरियसली हामी सल्भ गर्ने भने श्रमिकको निमित्त फाइदा पुग्छ।
हस् त, हामीलाई टाइम दिनुभयो, धन्यवाद।
तपाईँलाई पनि एकदम हार्दिक धन्यवाद।